दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको 27औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार। कुनै पनि कार्यक्रम चलाउनुभन्दा अगाडि, कार्यक्रम गर्नुभन्दा अगाडि कार्यक्रमलाई औपचारिकता दिन पर्ने हुन्छ। त्यसैले मैले कार्यक्रमलाई औपचारिकतातिर लाँदैछु। यहाँहरू सम्पूर्णलाई उपस्थित भइदिन र यहाँ ध्यान दिन यहाँ सबैजनालाई जहाँ जहाँ हुनुहुन्छ यहाँ अगाडि आएर बसिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस जयमंगला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्ष यस आजको यस कार्यक्रमका 27औं वार्षिक साधारण सभामा कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनको लागि म यसै जयमंगला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्ष आदरणीय शिव भट्ट दाईलाई सभापतिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका केन्द्रबिन्दु, यस कार्यक्रमका प्रमुख अतिथि यसै रत्ननगर 13 का वडा अध्यक्ष पोटबहादुर घिम्रेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। रत्ननगर वडा नम्बर 12 की महिला सदस्य तथा कार्यपालिका सदस्य चन्द्र पनेरुज्यूलाई पनि म यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो यसै वडा नम्बर 13 का वडा सदस्य अजय चौरेललाई पनि मैले यस चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घका अध्यक्ष तथा यसै जयमंगला दुग्ध उत्पादक सहकारी सङ्घका उपाध्यक्ष किशोर बगालेज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै वडा नम्बर 13 का वडा सदस्य अजय चौरेललाई अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। पशुपन्छी शाखा प्रमुख रत्ननगर नगरपालिकाका शालिराम पौडेल सरलाई पनि आउनुभएको छ भने अगाडि आई अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। रत्ननगर नगरपालिका सहकारी शाखा प्रमुख श्री स्वस्तिका अर्यालज्यूलाई पनि अगाडि आई यहाँ हुनुहुन्छ भने अगाडि आई अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै जयमंगला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका संस्थापक अध्यक्ष बौद्धिक व्यक्तित्व श्री ऋषिराम वाग्लेज्यूलाई पनि अगाडि आई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। श्री रामकृष्ण द्वाडीज्यू पूर्व अध्यक्ष, उहाँलाई पनि अगाडि आई अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष यसै दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका श्री विदुर प्रसाद सुवेदीज्यूलाई पनि अगाडि आई अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। निवर्तमान अध्यक्ष जयमंगला उत्पादक दुग्ध सहकारी संस्था लिमिटेडका निवर्तमान अध्यक्ष हाल सदस्य पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि श्री टोमराज भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष दाजुबहिनी सहकारी संस्था लिमिटेडका अध्यक्ष यसै जयमंगला दुध उत्पादक सहकारी संस्था लिमिटेडका पूर्व अध्यक्ष दाजुबहिनी कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री ईश्वर खनालज्यूलाई पनि अगाडि आई अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अग्रज महिला विकास बचत तथा ऋण सहकारी संस्थाकी अध्यक्ष श्री मिना बुढाथोकीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि मैले हार्दिक अनुरोध गर्दछु। जनहित बहुउद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री टीका थापाज्यूलाई पनि अगाडि आई अतिथिको आसन ग्रहण गर्नको लागि मैले हार्दिक अनुरोध गर्दछु। जीवनधारा उत्पादक सहकारी संस्था लिमिटेडकी अध्यक्ष श्री शान्त द्वाडीज्यूलाई पनि अगाडि आई अतिथिको आसन ग्रहण गर्नको लागि मैले हार्दिक अनुरोध गर्दछु। यसै जयमंगला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको लेखा संयोजक श्री शङ्कर गिरीज्यूलाई पनि अगाडि आई अतिथिको आसन ग्रहण गर्नको लागि मैले हार्दिक अनुरोध गर्दछु। यसै वडा नम्बर 13 प्रहरी चौकी जयमंगलाका इन्चार्ज श्री भोला चौधरीज्यूलाई पनि अगाडि आई अतिथिको आसन ग्रहण गर्नको लागि मैले हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यसै जयमंगला उत्पादक सहकारी संस्था लिमिटेडका व्यवस्थापक जनकराज पन्थलाई पनि मैले अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
पत्रकारज्यूहरू श्री होमनाथ सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण पूर्व चितवन पत्रकार मञ्चका अध्यक्ष श्री होमनाथ सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि मैले हार्दिक अनुरोध गर्दछु। बिप्स मिडियाका श्री विपिन आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि मैले हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै जयमंगला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड समितिका कोषाध्यक्ष, व्यवस्थापक र समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णलाई यहाँ उपस्थितिको लागि अनुरोध गर्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि मैले यस जयमंगला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको सहसचिवको तर्फबाट यहाँहरू सम्पूर्णलाई नमस्कार, जय सहकारी। अतिथिहरूलाई खादा लगाएर सम्मान गरिदिनको लागि, अतिथिहरूलाई फुलमाला लगाएर सम्मान गरिदिनको लागि म नारायणी थपलियाज्यूलाई अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु होला। यहाँहरूलाई फुलमाला लाएर अतिथिको स्वागत सम्मान गर्दाखेरि यहाँहरूलाई ताली लगाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सबैजनाले एकचोटि ताली लगाइदिउँ, हामीलाई पनि स्वास्थ्यको लागि फाइदै हुन्छ। ताली लगाउँदाखेरि मुटुलाई पनि फाइदा, हामीलाई पनि एकछिन भए पनि एकदम जाँगर आउँछ। त्यसैले सबैजनाले ताली लगाएर उहाँहरूलाई स्वागत गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। सचिवलाई त भन्नै बिर्सेँ, तिहार आयो नि त दिदीबहिनीले लगाइदिएको माला अनि बाबुलाई पछाडि। यहाँहरू सबैलाई अतिथिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरूलाई माला लगाएर सम्मान गरिँदैछ। यहाँहरूलाई फेरि सम्मानको लागि एकचोटि ताली बजाएर सम्मान गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दैछु। यसै क्रममा सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गर्दै जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घका अध्यक्ष तथा यस जयमंगला दुग्ध उत्पादक सहकारी सङ्घका उपाध्यक्ष श्री किशोर बगालेज्यूलाई स्वागत सहित स्वागत भाषण गरिदिनको लागि, स्वागत मन्तव्य राखिदिनको लागि मैले हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हाम्रो जयमंगला दुध उत्पादक सहकारी संस्थाको 27औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण सेयर सदस्य, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा जयमंगला दुग्ध उत्पादक सहकारी संस्था र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी वर्षभरि गरेका क्रियाकलापहरूलाई यहाँ समीक्षा गर्नेछौँ र भावी योजना तर्जुमाहरूलाई पनि कसरी लिएर जाने भन्ने कुराहरू हामी विस्तृत रूपमा बन्द सत्रमा छलफल गर्नेछौँ र त्यसलाई लिपिबद्ध बनाएर लेखेर फेरि यो आर्थिक वर्षमा हामी नयाँ ढङ्गले कार्यक्रम गर्नेछौँ र यस जयमंगला दुग्ध उत्पादक सहकारी संस्थालाई चाहिँ एउटा सभ्य संस्थाको रूपमा स्थापित गर्नका लागि तपाईँ हामी सबैजना लाग्नेछौँ भन्ने अपेक्षा राख्दछु। वास्तवमा जयमंगला दुग्ध उत्पादक सहकारी संस्थाले आजसम्म सधैँ सहकारीका सदस्यहरूका हितका निम्ति काम गर्दै आएको छ। गत वर्ष पनि हामीले विभिन्न चरणमा विभिन्न किसिमका कार्यक्रमहरू गरेका छौँ। हामीले एनएलएसआइपी प्रोजेक्टबाट लगभग 1 करोड रुपियाँको अनुदान लिएर आएर 24वटा गाईको गोठ निर्माण गऱ्यौँ, गाई खरिद गर्ने काम गऱ्यौँ र दुग्ध उत्पादक हाम्रो संस्थामा दुध उत्पादनमा वृद्धि गराउने काम गऱ्यौँ र हाम्रा किसानहरूले आफ्नो आवश्यकता अनुसार उहाँहरूको इच्छा अनुसार त्यो कार्यक्रमलाई चाहिँ नै हामीले 50-50 मोडलमा त्यो कार्यक्रम सम्पन्न गरेका थियौँ। त्यस्तै गरेर हामीले प्रदेश सरकारसँग केही आर्थिक सहयोग लिएर प्रदेश सरकारको सहयोगमा हामीले अफिस व्यवस्थापन गरेका छौँ। यो यहाँहरूले देख्न पनि सक्नुहुन्छ। त्यस्तै गरी बिचमा दुग्ध उत्पादक किसानहरूको माझमा एउटा अप्ठ्यारो आइपरेको थियो, जबकि सबैतिर जिल्लाभरि नै भनौँ देशव्यापी रूपमै एउटा लम्पी स्किन भन्ने रोगले हामीलाई सताएको थियो। त्यो अवस्थामा पनि हामीले किसानहरूसँग बसेर अन्तर्क्रिया कार्यक्रम पनि गरेका थियौँ। त्यस्तै गरी रत्ननगर 12सँगको सहकार्यमा हामीले पशु आहार पशु स्वास्थ्य सम्बन्धी कार्यक्रम पनि सञ्चालन गरेका थियौँ। त्यस्तै गरी संस्थाको तर्फबाट हामीले 50-50 मोडलमा घाँसको बिउ, सिजनल घाँसको बिउ पनि वितरण गरेका थियौँ। त्यस्तै गरी किसान कृषक अवलोकन भ्रमण पनि संस्थाको तर्फबाट हामीले सञ्चालन गरेका थियौँ। हामी सबैजना सहभागी, जसलाई हाम्रो सम्भावना थियो, जसले हामीले चाहना गरेका थियौँ, हामी कृषक अवलोकन भ्रमण पनि गरेका थियौँ। त्यस्तै गरेर अहिले हाम्रो संस्थाले एउटा नयाँ काम गरेको छ, यहाँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु। अहिले चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घले म अध्यक्ष भएर गइसकेपछि त्यहाँ गइसकेपछि चाहिँ हामीले किसानहरूको धेरै चाहिँ पैसा दानामा खर्च भइराखेको छ। यसको बजार पनि हामी नै हो। हामीले सबैजना सबै सहकारीलाई चाहिँ समेट्दै एउटा उद्योग सञ्चालन गर्नुपर्छ भन्ने हेतुले हामीले दाना उद्योग सञ्चालन गर्नको लागि सबै संस्थाहरूसँग सेयर आह्वान गरेका थियौँ र त्यही सेयर हाल्ने क्रममा हाम्रो संस्थाले पनि त्यहाँ रु 50,000 रुपियाँ सेयर लगानी गरेको छ र हाम्रै लगानीमा सर्वोदय सहकारी दाना सङ्घको तर्फबाट उत्पादन भएको छ र त्यसमा हाम्रो पनि सदस्यता छ। अहिले हामीले हाम्रो संस्थामा प्रयोग गर्ने गरेको दाना सहकारी दाना हाम्रै लगानीको दाना हो र त्यो चाहिँ सबैजनाले यो हाम्रो उत्पादन हो, भोलि यसबाट भएको मुनाफा चाहिँ हामीलाई नै आउँछ, अन्त जाँदैन भन्ने कुरा बुझिदिनु हुनको लागि म अनुरोध गर्दछु र सबैजनाले माया गरेर त्यसका राम्रा पक्ष वा नराम्रा पक्ष कहिलेकाहीँ त्यहाँ केही समस्या आयो भने पनि एउटा सकारात्मक ढङ्गले त्यसलाई व्यवस्थित बनाउनको लागि, त्यसलाई राम्रो बनाउनको लागि यहाँहरूको सकारात्मक सल्लाह सुझावको चाहिँ हामीले अपेक्षा गरेका छौँ। र अहिले त्यो दाना 65वटा सहकारीको चाहिँ सेयर लगानी भएको छ र अन्य संस्थाहरू पनि हामी साधारण सभामा निर्णय गरेर लगानी गर्छौँ भनेर भन्नुभएको छ र त्यसमा चाहिँ 50,000देखि 5 लाख रुपियाँसम्म लगानी गर्न सकिने चाहिँ हामीले नोटिसमा खुलाएका थियौँ। तर अहिले जिल्ला दुग्ध सहकारी सङ्घले चाहिँ सबैको एउटै सेयर गर्ने लगभग 1 लाख रुपियाँसम्म जाँदा राम्रो हुन्छ भन्ने चाहिँ संस्थाहरूबाट त्यो एउटा सल्लाह आएको छ। हामी पनि साधारण सभा गर्दैछौँ। साधारण सभामा संस्थाहरूबाट आउनुभएका प्रतिनिधि साथीहरूले दिएको सल्लाहको आधारमा हामी त्यो काम गर्दैछौँ र यो हामीले दानामा सेयर लगानी गरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यी क्रियाकलापहरू हामीले गत आर्थिक वर्षमा सम्पन्न गरेका थियौँ भने अहिले अध्यक्षको प्रतिवेदनमा भावी योजनाका कार्यक्रमहरू पनि आउनेछन् र त्यसमा केही थप गर्न परेमा यहाँहरूको सल्लाह सुझावको आधारमा नै आज हामी थप गर्नेछौँ र त्यसमा केही हटाउनु पर्ने कार्यक्रम रहेछ भने पनि हामी त्यसलाई हटाएर के कार्यक्रम गर्ने हो भन्ने कुरा आज हामी सबैजनाले आफआफ्नो राय सल्लाहहरूबाट मन्थन गर्दै त्यसलाई चाहिँ हामी फेरि निचोडमा गएर आज टिपिएका कुराहरू चाहिँ फेरि यो आर्थिक वर्षमा चाहिँ हामी कार्यक्रम सम्पन्न गर्नेछौँ र त्यसका लागि अहिले हाम्रो माझमा रत्ननगर नगरपालिका वार्ड नम्बर 12 र वार्ड नम्बर 13बाट हाम्रा जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ। उहाँहरूको सहयोगमा पनि हामीले गत वर्ष धेरै कार्यक्रमहरू गरेका छौँ। रत्ननगर 13बाट घाँसको बिउ वितरणको लागि हामीलाई आर्थिक सहयोग भएको थियो भने रत्ननगर 12बाट हामीलाई पशु स्वास्थ्य पशु आहार र तालिम सञ्चालन गर्नको लागि सहयोग भएको थियो। त्यसको लागि संस्थाको तर्फबाट दुईटै वार्डका जनप्रतिनिधिज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि त्यस्तै किसिमको कार्यक्रमको चाहिँ हामीले अपेक्षा गरेका छौँ। पक्कै पनि दुईटै वार्डबाट सहयोग मिल्नेछ भन्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ। र मैले थोरै जिल्ला स्तरीय कुराहरू, देशको समसामयिक कुराहरूलाई चाहिँ यहाँ जोड्न चाहन्छु। अहिले वास्तवमा भन्यो भने दुधको बजारीकरणमा समस्या आएको छ, दुध बेच्न गाह्रो भएको छ। यहाँहरूले मिडियाबाट पनि सुन्नुभएको छ होला। हिजो र अस्ति सर्लाहीमा दुधै ट्याङ्कर दुध चाहिँ खोलामा फालिएको छ, रोडमा बगाइएको छ।
त्यस्तै गरेर कोशी प्रदेशमा पनि समस्या छ, यता धनकुटामा पनि समस्या छ र दुध बिकिराखेको अवस्थामा छैन। हाम्रै छिमेकी जिल्ला मकवानपुरमा पनि किसानको दुध एक दिन बिराएर कलेक्सन गरेको छ संस्थाले र एक दिन बिराएर मात्रै दुध बेच्न सफल भएको छ हाम्रो नजिकै रहेको मकवानपुर जिल्ला पनि। र त्यस्तै गरी नवलपुरमा पनि त्यही किसिमको समस्या छ। तर हामी चितवनमा आजसम्म हामीले मिल्क होलिडे गर्न परेको छैन। आजसम्म हामीसँग आबद्ध हुनुभएका 115वटा दुग्ध उत्पादक सहकारी संस्थाको दुध हामीले सजिलैसँग बेचिरहेका छौँ र हामी सङ्घको तर्फबाट समस्या नआउनको लागि गर्नुपर्ने विभिन्न किसिमका क्रियाकलापहरू हामीले गर्दै आइरहेका छौँ। र आज यहाँहरूले पनि थाहा पाउनु भएको छ कि हामीले यो खपत बढाउनको लागि अहिले बजारमा दुध बिक्री नभएको कारणले गर्दाखेरि खपत बढाउनको लागि जिल्ला दुध उत्पादक सहकारी सङ्घले एक दिन मिटिङ बसेर जब हेटौँडामा मिल्क होलिडे भयो त्यसपछि हामीले आकस्मिक बैठक बोलायौँ र त्यस बैठकबाट चाहिँ नि हामीले एउटा निर्णय गरेका थियौँ र त्यो निर्णय चाहिँ हामीले सबै सहकारी संस्थाहरूमा पठाएका थियौँ। अहिले विशेष गरेर पूर्वी चितवनभन्दा पनि पश्चिम चितवनमा धेरै वार्षिक साधारण सभाहरू भएका छन्। ती साधारण सभाहरूमा चाहिँ हामीले भनेका कुराहरूलाई हुबहु लागू गरेको हामीले भेटेका छौँ। हामीले भनेका थियौँ केही हदसम्म भने पनि हामीले आन्तरिक खपतलाई चाहिँ बढाउन सक्यौँ भनेदेखि अहिलेको समस्यालाई अलिकति भने पनि टार्न सकिन्छ भनेर हामीले हाम्रो संस्थाहरूमा साधारण सभाहरू गर्दै गर्दा खादा मायाको चिनो कुनै पनि कुराहरूलाई चाहिँ प्रयोग नगर्ने, त्यसको ठाउँमा हामीले हाम्रा अतिथिज्यूहरूलाई उपहार स्वरूप केही दिन परेछ भने घिउ, नौनी, पनिर संस्थाको आफ्नो क्षमता अनुसार आफ्ना पाहुनाहरूलाई दिने भनेर एउटा निर्णय गरेका थियौँ। त्यो अनुरूप नै आज हाम्रो जयमंगला दुग्ध उत्पादक सहकारी संस्थाले पनि त्यही गरेको छ र उपस्थित सम्पूर्ण सेयर सदस्य साथीहरूलाई पनि जुन हामीले खाजा भत्ता बापत भनेर जुन रकम छुट्याइन्थ्यो त्यो बराबर पनि हामीले चाहिँ उपस्थित साथीहरूलाई चाहिँ घिउ, नौनी, पनिर के दिन सक्छ त्यो संस्थाले त्यो हिसाबले दिने भनेर हामीले जुन जिल्लाको यो सूचना हो, यो सूचनालाई चाहिँ सबैजनाले स्वीकार दिनु म अनुरोध गर्दछु र यो सबै संस्थाहरूमा यो अहिले लागू भइराखेको अवस्था छ। र त्यति मात्र नभएर अब हामीलाई 3 महिना चाहिँ गाह्रो छ। कार्तिक, मङ्सिर र पुसमा हाम्रो दुधको बजारीकरणमा समस्या छ। यसका लागि हामी अलिकति संयमित भएर काम गर्न जरुरी छ। हामीले कुनै पनि हालतमा पशुपालन व्यवसायलाई टिकाइराख्नुपर्ने आजको आवश्यकता छ। यदि यो व्यवसाय पलायन भएर गयो भने भोलि फेरि हामीले छिमेकी मुलुकबाट भित्राइएको दुध सेवन गर्नुपर्ने अवस्था आउन सक्छ। त्यस कारणले अहिलेको अवस्थामा हामीले जिल्लाबाटै एउटा आह्वान गरेका छौँ। हामी अहिले अभियानको रूपमा पशु आहार र पशु स्वास्थ्य सम्बन्धी तालिमलाई जिल्लाले अभियानको रूपमा चलाएको छ। खैरेनी राप्तीबाट हामीले सुरु गरिसकेका छौँ। हाम्रो निचोड के छ भने अब हामी पशुपालनलाई टिकाइराख्ने हो भनेदेखि आन्तरिक खपत बढाउनुपर्छ र कम लागतमा दुध उत्पादन गर्नुपर्छ। कम लागतमा कसरी दुध उत्पादन गर्न सकिन्छ भन्ने विषयलाई हामीले किसानहरूलाई सिकाउन जरुरी छ। त्यो हिसाबले अब संस्था र जिल्ला सङ्घ दुवैले मिलेर यो एक वर्षभरि यो काम गर्ने एउटा हामीले प्लान गरेका छौँ र त्यो अनुसार नै सङ्घ जानेछ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले कसरी सकिन्छ कम लागतमा हामीले दुध उत्पादन गर्ने काम गर्नुपर्छ। अहिले हाम्रो विडम्बना हामी के गरिराखेका छौँ भने हामी हाम्रो घरबाट 35 रुपियाँ किलो मकै बेचेका छौँ, 33 रुपियाँ किलो मकै बेचेका छौँ, 45 रुपियाँ किलो चोकर लिएर आएर खुवाइराखेका छौँ अनि फेरि घाटा पऱ्यो भनेका छौँ। हामीले आफ्नै घरमा भएको सस्तो चिजलाई चाहिँ प्रयोग गर्न सक्यो भने चोकरभन्दा त्यो मकै बढी पौष्टिक हुन्छ। त्यो सबै हामी सबैजनाले जाने बुझेको कुरा हो। र एउटा दुईटा गाई पाल्ने साथीहरूले, किसानहरूले चाहिँ सकेसम्म आफ्नै घरायसी उसबाट उत्पादन भएको चिजले पशुपालन गऱ्यौँ भने कम लागतमा उत्पादन गर्न सकिन्छ र त्यो विषयमा हामी पनि केही सिकाउँछौँ, यहाँहरूले पनि लाग्दिनको लागि म अनुरोध गर्न चाहन्छु। र साथसाथै हामीले आन्तरिक खपतलाई पनि बढाउनुपर्छ। हामी उत्पादन त गरेका छौँ, अहिले सङ्कटको बेला छ, त्यो भएर नै हामीले एउटा अनुरोध गरेका छौँ। हामी हिजो तरकारी पकाउँदाखेरि घिउको भुटुन हालेर पकाउँथ्यौँ, सबैजनाले घिउ खान्थ्यौँ। आज हाम्रो भान्सामा छिमेकी मुलुकबाट भित्राइएको तेलको प्रयोग भइराखेको छ। हामी आफ्नो दुध फाल्न बाध्य भएका छौँ र अर्काको तेल लिएर आएर खाइराखेका छौँ। होला काहीँ कतै केही समस्याहरू होलान्, ती आफ्नो ठाउँमा छन्, त्यसलाई 100% लागू गर्न नसकिएला।
तथापि हामीले अहिलेको आवश्यकता भनेको अहिले हाम्रो भान्सामा हामीले गरिने विभिन्न क्रियाकलापहरूमा, फङ्सनहरूमा चाहिँ दुधको खपतलाई बढाउनु पर्ने आजको आवश्यकता रहेको छ। तेलको सट्टामा घिउ नै प्रयोग गरियो भनेदेखि हाम्रो खपतलाई बढाउन सक्छौँ अनि यसले बजार पाउन सक्छ। यसको लागि पनि म सम्पूर्ण सेयर सदस्यज्यूहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले अहिले 3 महिनालाई जोगाउन सकेनौँ, यो व्यवसायलाई, यो पेसालाई जोगाउन सकेनौँ भनेदेखि सबैतिर यो समस्या आउँछ र पशुपालन व्यवसाय धाराशायी भएर जाने अवस्था सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना मिलेर यसलाई सकारात्मक ढङ्गले आन्तरिक खपत बढाएर जान सकियो भने अनि बल्ल यो व्यवसायलाई टिकाउन सकिन्छ। सधैँ यो समय नआउन सक्छ, केही समयपछि परिवर्तन पनि हुन सक्छ। यहाँ विद्यालयसँग आबद्ध साथीहरू पनि हुनुहुन्छ। हामी कुनै न कुनै ढङ्गले विभिन्न संस्थामा आबद्ध भएका छौँ। हाम्रो सरकारले दिवा खाजाको रूपमा विद्यालयमा विद्यार्थीहरूलाई खाजा खुवाउँछ। त्यो खाजाको कार्यक्रममा पनि हामीले हप्तामा 2 चोटि वा 3 चोटि दुध तथा दुग्धजन्य पदार्थको खाजालाई चाहिँ हामीले प्रयोग गर्न सक्यौँ भनेदेखि त्यसले पनि खपतलाई केही मात्रामा चाहिँ बढाउन सक्छ। हाम्रो समाज अहिले जङ्क फुडतिर लालायित भएर गएको छ, त्यसलाई चाहिँ हामीले चिर्न जरुरी छ। त्यसतर्फ सबैजनालाई ध्यान दिनको लागि मैले हार्दिक अनुरोध गर्दछु। यो सबैतिरको समस्या हो, यो जयमंगलाको मात्रै होइन, सबैतिर यो समस्या आएको छ। यसमा चाहिँ आज तपाईँ हामी सबैजना एकीकृत भएर खपत बढाउनतिर लाग्नुपर्ने अवस्था छ। र अहिले हाम्रो संस्थामा पनि 2-3 भुक्तानी पैसा संस्थाहरूबाट, उद्योगहरूबाट लिन बाँकी छ। यो हाम्रोमा मात्रै होइन, यो सबैतिरको समस्या हो। हामी त अझ 1-2 भुक्तानी मात्रै बाँकी छ। डिडिसी र सुजलले दुध लगेको ठाउँमा 5-6 भुक्तानीसम्म बाँकी राखेर किसानहरूलाई अहिले भुक्तानी दिन नसकेर धेरै अप्ठ्यारो परेको अवस्था छ। तैपनि जयमंगला दुध उत्पादक सहकारी संस्था आजसम्म किसानहरूको भुक्तानी बोनस सबै बाँड्न चाहिँ सफल भएको अवस्था छ। र यसैगरी जयमंगला दुध उत्पादक सहकारी संस्थाले आफूलाई कसरी सुरक्षित बनाउने र संस्थाका सदस्यहरूलाई कसरी सुरक्षित बनाउने हिसाबले हर तरहले लागिराखेको छ। र यो सञ्चालक समिति फजुल खर्च गर्नतिर छोडेर कसरी दुई पैसा जोगाउन सकिन्छ, कसरी दुई पैसा बचाउन सकिन्छ भनेर लागिराखेको छ। यो कुराहरू चाहिँ म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। संस्था सञ्चालक समितिको उसमा मात्रै बन्ने होइन, हामी सबै सेयर सदस्य साथीहरूको सहयोग र सद्भावले संस्थालाई बलियो बनाउन सकिन्छ। र त्यो सहकारी भनेको सहकार्यमा चलाइने एउटा संस्था हो। सुख दुःख सबै ठाउँमा हामी उत्तिकै हिसाबले आबद्ध भएर लाग्यौँ भने मात्रै अनि संस्थालाई बलियो बनाउन सकिन्छ। त्यसका लागि हामी सबैजना जुट्न जरुरी छ। यिनै कुराहरू राख्दै मैले स्वागत मन्तव्य सँगसँगै धेरै कुराहरूलाई जोडेँ। आज यस कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, पत्रकार साथीहरू र सम्पूर्ण यस संस्थाका सेयर सदस्य, सम्पूर्ण कृषक आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई आजको हाम्रो यस विशेष कार्यक्रममा उपस्थिति भइदिनु भएकोमा हार्दिक धन्यवादसँगै स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
धन्यवाद। समसामयिक कुराहरू, वडा नम्बर 13 12ले गरेका सहयोगका कुराहरू, जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घले गरेका कार्यक्रमहरू, अहिलेसम्म गरेका यो कुराहरू र यही जयमंगला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडले अहिलेसम्म गरेका धेरै कुराहरू राखेर हाम्रो जिल्ला सहकारी सङ्घ, जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घका अध्यक्ष तथा यसै जयमंगला दुग्ध उत्पादक सहकारी सङ्घका उपाध्यक्ष श्री किशोर बगालेज्यू गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै धेरै धेरै धन्यवाद। अब म एक मिनट म अतिथि आसन ग्रहणको क्रमलाई मैले जारी नै राखेको छु। त्यसैले यसै जयमंगला दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेडका पूर्व अध्यक्ष श्री रामकृष्ण दुवाडीज्यूलाई पनि अगाडि आई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब म कार्यक्रमतिरै जान्छु। कार्यक्रमको क्रममा अब राष्ट्रिय गान बजाइदिनको लागि हाम्रा व्यवस्थापक जनक पन्तज्यूलाई सहयोग गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दै यहाँहरूलाई पनि उठेर राष्ट्रिय गान गाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
सार्वभौम फैलिएका मेची महाकाली, सय फुलका हामी एउटै माला नेपाली। मै फैलिएका मेची महाकाली, प्राकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूले गोपाले सिन्धुली र सानो भूमि शान्ति भूमि तराई पहाड हिमाल,
अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हस्, धन्यवाद। अब एक मिनट हाम्रा शहीद भएका ज्ञात अज्ञात शहीदहरूको सम्झनामा र यहाँ डेरीबाट जो जो स्वर्गारोहण हुनुभएको छ उहाँहरूको आत्माको चिर शान्तिको लागि एक मिनट उठेर मौन धारण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद। सबैलाई धन्यवाद दिँदै फेरि कार्यक्रममा अगाडि बढाउँछु। कार्यक्रमको उद्घाटन गरिदिनको लागि यसै रत्ननगर 13 का वडा अध्यक्ष पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गरिदिनको लागि यसै वडा नम्बर 13 का वडा अध्यक्ष श्री पोटबहादुर घिम्रेज्यूलाई कार्यक्रमको उद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्दै यहाँहरू सबैजनालाई ताली लगाएर कार्यक्रमको उद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। यसै जयमंगला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका लेखा संयोजक श्री शङ्कर गिरीज्यूलाई आफ्नो लेखा प्रतिवेदन प्रस्तुत गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिका म्याडम। जयमंगला दुध उत्पादक सहकारी संस्था लिमिटेडको 27औं वार्षिक साधारण सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, देशमा आसीन अतिथिज्यूहरू, संस्थापक अध्यक्ष, सम्पूर्ण सल्लाहकारज्यूहरू, विभिन्न समितिमा रहेर काम गर्नुहुने सम्पूर्ण महानुभावहरू, उपस्थित सम्पूर्ण सेयर सदस्य, बुवा आमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा र यस कार्यक्रममा पत्रकारको रूपमा आउनुहुने आदरणीय पत्रकारज्यू, मेरो सर्वप्रथम त नेपालीहरूको महान चाड विजय दशमी, शुभ दीपावली, छठ, नेपाल सम्बत लगायतका विभिन्न चाडबाडहरूको अवसरमा यहाँहरूलाई सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी वार्षिक साधारण सभाले गरेका निर्णयहरूलाई आत्मसात गर्दै सञ्चालक समितिले उक्त कार्यक्रमहरूलाई आफ्नो कार्य समितिमा निर्णय गरेर संस्थाको जति पनि कारबारहरू गरेको हामीले लेखा अनुगमन गर्ने क्रममा पायौँ। लेखाको नीति र सिद्धान्त अनुसार हिसाब किताब प्रष्ट रूपमा दोहोरो लेखा प्रणालीको सिद्धान्त अनुसार राखेको हामीले देख्यौँ। विशेष गरी मैले यो लेखा प्रतिवेदनमा मैले अहिले हाम्रो बन्द सत्रमा घनीभूत छलफल हुने नै छ भन्दै मैले समष्टिगत रूपबाट मैले संस्थाको वासलत यहाँहरूमाझ राख्ने अनुमति चाहन्छु। सेयर पुँजी 8,91,000, कोष हिसाब 12,71,551, अक्षय कोष 98,500, अनुदान हिसाब 21,41,777 रुपियाँ, बचत तथा निक्षेप हिसाब 19,69,576 रुपियाँ, चालु दायित्व तथा व्यवस्था 1,41,050 रुपियाँ, अन्य दायित्व 3,30,266 रुपियाँ, कर दायित्व 5,140 रुपियाँ, कुल पुँजी तथा दायित्व नगद हिसाब 4,48,863 रुपियाँ, बैङ्क मौजाद 55,55,436 रुपियाँ, लगानी 37,500, कर्जा तथा सापटी लगानी 8,71,242 रुपियाँ। त्यस्तै गरी चालु सम्पत्ति 76,06,698 रुपियाँ, बैङ्क कर 11,147 रुपियाँ, स्थिर सम्पत्ति 17,88,523 रुपियाँ, अन्तिम मौदात 4,29,450 रुपियाँ गरी 1,67,48,860 रुपियाँको हाम्रो यो वासलात यो गत आर्थिक वर्ष 79-80मा यो देखिएको छ। यिनै कुराहरू राख्दै समष्टिगत रूपमा हामी पूर्ण अहिले बन्द सत्रमा लेखा प्रतिवेदन उप व्यापक रूपमा छलफल गरी हामी अगाडि बढ्नु नै छ भन्दै मेरो आफ्नो छोटो लेखा प्रतिवेदन यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, जय सहकारी।
हस्, धन्यवाद। अहिले बन्द सत्रमा हामी यही कुराहरूमा पनि छलफल गरौँला भन्दै अब यसै संस्थाका अध्यक्ष श्री शिवबहादुर भट्टज्यूलाई, अध्यक्षको शिवप्रसाद भट्टज्यूलाई, सरी बहादुर, आफू पनि छेत्री भावनाले बहादुरै भनिछु होइन, शिवप्रसाद भट्टज्यूलाई अध्यक्षको नीति तथा कार्यक्रम प्रस्तुत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। दाइ प्रसादै हो है, तपाईँ भट्ट बहादुर त होइन।
कोही बेला हुन्छ। अब बहादुर र प्रसादमा पनि के फरक रह्यो र? कार्यक्रम सञ्चालक धन्यवाद। आज 27औं साधारण सभामा को प्रमुख अतिथि गरिरहनुभएका वडा नम्बर 13 का वडा अध्यक्षज्यू, विशिष्ट अतिथि 12 नम्बरका सञ्चालिका हाम्रो पनिर बहिनी, के नाम बिर्सेँ मैले, चन्द्रकुमारी बहिनी, सङ्घ संस्थाबाट पाल्नुहुने संस्थाका अध्यक्षज्यूहरू, प्रहरी चौकी प्रतिनिधि प्रमुखज्यू, त्यसै गरी हाम्रा सञ्चालक समितिका भूपुष सञ्चालक समितिका अध्यक्षज्यूहरू, यसै समितिमा रहनुभएका हाम्रा उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू लगायत समितिका साथीहरू, यस संस्थामा दुध बिक्री वितरण गर्नुहुने हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरू, बाआमाहरू सबैमा जयमंगला दुध उत्पादक सहकारी संस्थाको अध्यक्षको तर्फबाट, यस संस्थाको तर्फबाट यहाँहरूलाई मरिमरि धन्यवाद। अब आज यस साधारण सभामा, आज 27औं साधारण सभामा अब हामीले 79 सालको कार्यक्रम अन्त्य गऱ्यौँ। अब 81को लागि नीति तथा कार्यक्रमहरू मैले ल्याएको छु, यहाँहरूलाई त्यो सुनाउन म गइरहेको छु। आर्थिक वर्ष 79-80को संस्थाको लेखा परीक्षण प्रतिवेदन सम्बन्धमा प्रस्ताव नम्बर 2मा 80-81को लागि लेखा परीक्षण परिश्रमिक सहित नियुक्ति सम्बन्धमा, प्रस्ताव नम्बर 3मा 81को अनुमानित बजेट सम्बन्धमा, प्रस्ताव नम्बर 4मा संस्थाको जमिनमा भवन निर्माण तथा स्थानीय सरकार प्रदेश सरकारसँग सहयोग रकम माग गर्ने सम्बन्धमा, प्रस्ताव नम्बर 5मा दुध खरिद, दाना चोकर, पशु फुड सप्लिमेन्ट्री कारोबारलाई निरन्तरता दिँदै सस्तो र सहुलियतमा खरिद बिक्रीलाई निरन्तरता दिने सम्बन्धमा, प्रस्ताव नम्बर 6मा संस्था र कृषकको हक हितको लागि सरकारका तिनै तहसँग स्वच्छ दुध उत्पादन नियन्त्रित पशु बिमा, विभिन्न रोग विरुद्ध भ्याक्सिन, घाँसको बिउ खरिद, पशु स्वास्थ्य तथा आहार शिविर, सहकारी शिक्षा लेखा जस्ता कार्यक्रमहरूलाई योजनाबद्ध सहकार्य गर्ने। प्रस्ताव नम्बर 7मा यस आर्थिक वर्ष 81को उचित समय र उचित स्थानमा कृषक अवलोकन भ्रमण व्यवस्था मिलाई बजेट विनियोजन गर्ने। प्रस्ताव नम्बर 8मा संस्था सञ्चालनमा आर्थिक कठिनाई भए वित्तीय आवश्यक महसुस भएमा बैंक तथा वित्तीय संस्थाबाट कर्जा प्राप्त गर्ने सञ्चालक समितिलाई अधिकार दिने। प्रस्ताव नम्बर 9मा विगतमा दिँदै आएको पुरस्कार तथा सम्मान कार्यक्रम निरन्तरता दिने। प्रस्ताव नम्बर 10मा शेयर सदस्यको देवसान भएमा समावेदन सहित 5000 भेटी स्वरूप सहयोग गरी दुध कारोबार भइरहेका होगलाहरूलाई सेयर नामसारी गरिदिने र दुध कारोबार नगर्ने सेयर सदस्यको हकमा होगलालाई सेयर फिर्ता गरिनेछ। प्रस्ताव नम्बर 11मा कृषक अतिरिक्त थप लिटरको आधारमा नभई दुध गुणस्तर र मुनाफाको आधारमा संस्थाको अवस्था हेरी 10% सम्म दिनेछ। प्रस्ताव नम्बर 12 मा कृषक बचत कोषलाई प्रति लिटर 5-5 अनुसार नभई गुणस्तरको आधारमा प्रति लिटर मूल्यको 5%ले कृषक तथा संस्थाको रकम बाँड्न सक्नेछ। प्रस्ताव नम्बर 13 मा एक आर्थिक वर्षभरि दुध नल्याउने शेयर सदस्यहरूलाई निष्क्रिय गराउनेछ। प्रस्ताव नम्बर 14 मा कृषक पेन्सन बचत कोषको एक एक कार्यविधि बनाई व्यवस्था गर्ने सम्बन्धमा। प्रस्ताव नम्बर 15 मा शेयर सदस्यले दुध अन्यत्र लगेको थाहा हुन आएमा संस्थाबाट पाउने सेवा सुविधा तथा थप रकम नदिने व्यवस्था पनि गरेको छ। प्रस्ताव नम्बर 17 मा 17औं साधारण सभाको निर्णय पुस्तिका प्रमाणित गर्ने 3 जना शेयर सदस्यको नाम पेश गर्नुपर्नेछ। मेरो यो आर्थिक प्रतिवेदन यो आउने वर्षको लागि कार्यक्रम यो छ। यसमा यहाँहरू सबैजना बन्द सत्रमा बसेर यस विषयमा सबैले आफ्नो आफ्नो राय सुझाव सल्लाह दिनुहोला। अब यो मैले ल्याएको छु भन्दैमा सबै यही हुनुपर्छ भन्ने कुरो होइन। यहाँहरूको सहयोग के के छ आफ्नो विचारमा त्यो कुरा संस्थालाई हित हुने कुराहरू हजुरहरूसँग छ भने त्यो पनि टिपाइदिनु होला र बसिदिनु होला। अब आज आतुरीको बेला सबैको धान काटिया होला, घरमा पानी आएको छ, यस्तो बेला पनि जोडिदिनु भयो, आइदिनु भयो। यहाँहरू सबैलाई अब धन्यवाद दिँदै म बिदा हुन्छु। पछि आवश्यक परे म फेरि आउनेछु, फेरि भन्नेछु। हवस् त।
समाप्त। धन्यवाद दाजु। यस संस्थाको नीति तथा कार्यक्रम सुनाउनु भयो। यसमा केही सोध्न मन लागे, छलफल गर्न मन लागेका कुराहरू छन् भने यहाँहरू होइन भए पनि नभए नि यो नीति तथा कार्ययोजना फेरि पास गर्न पर्ने हुन्छ। त्यसैले यहाँहरू सम्पूर्ण बन्द सत्रमा पनि बसिदिनको लागि हार्दिक अनुरोध गर्दै फेरि कार्यक्रमलाई अगाडि बढाउँछु। सम्मान कार्यक्रम छ। सम्मान कार्यक्रममा चाहिँ हामीले दुधप्रति पनि सम्मान छ। घाँसहरू धेरै लगाउने, दुध धेरै ल्याउने, दुधको क्वालिटी सबै हेरेर सम्मान कार्यक्रम राखेका छौँ। अब सम्मान कार्यक्रमलाई नै अगाडि बढाउँछु म। सम्मान कार्यक्रमको लागि खै त्यो सम्मानको त्यो थियो नि, सम्मानको फेरि दिनु त। म यहाँ सम्मान कार्यक्रमको लागि यहाँहरू सबैजनालाई म बोलाउँछु। यहाँहरू यहाँ अगाडि आएर उपस्थित भइदिनको लागि पनि म अनुरोध गर्दछु। सम्मानको लागि छ आर्थिक वर्ष 2079-80 को पुरस्कृत तथा सम्मान हुने व्यक्तिहरूको दुधतर्फको म नाम बोलाउँछु। प्रथम हुने श्री किशोर बगालेज्यू, द्वितीय हुने श्री सबिन प्रसाद खनाल, तृतीय हुने श्री कोपिला श्रेष्ठ। यो तीनजनालाई अगाडि आए,
यहाँबाट बोलाउनु, यहाँबाट।
कोपिलाबाट बोलाउने। तृतीय हुने श्री कोपिला श्रेष्ठलाई अगाडि आए आफ्नो तृतीय दुधको लिटर पनि भनिदिने हो।
यहाँ आउँछ के, यहाँ आउँछ,
14,006,
यहाँ पढ्नुपर्छ, आउँछ कि।
हजुर के 14,681 यही छ है, दुधको लिटर यहाँ छ, त्यही भएर मैले दुधको लिटर भनिनँ।
त्यतिको नाम बोलाउनु न कोपिलालाई।
तृतीय पुरस्कार लिनको लागि दुधतर्फ श्री कोपिला श्रेष्ठज्यूलाई अगाडि आइदिनको लागि मैले अनुरोध गरेँ। कोपिला श्रेष्ठज्यू,
खै कोपिला
आइसक्नुभयो कोपिलाको ठाउँमा।
ए कोपिलाको ठाउँमा हस् हस्।
अध्यक्षलाई सम्मान दिनु भन्नु न।
अध्यक्षज्यू र प्रमुख अतिथिज्यू भएर यो सम्मान गरिदिनको लागि पनि म अनुरोध गर्दछु। अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू नै सबैजना मिलेर सम्मान दिनको लागि पनि म अनुरोध गर्दछु। सम्मान पढिदिनु, म पढिदिन्छु नि त सम्मान, अब पढिदिनु न त सम्मान, पढिदिनु दाइ सम्मान।
पढिदिनु पर्ने भयो अरे, ल पढ्नु।
ल श्री कोपिला श्रेष्ठज्यू, रत्नगर नगरपालिका वडा नम्बर 13 चितवन, दुग्ध उत्पादक व्यवसायबाट आफू र राष्ट्रलाई दुधमा आत्मनिर्भर बनाउन सकिन्छ भन्ने उदाहरणीय भूमिका निर्वाह गर्नुहुने कपिल कृषि फर्मका सञ्चालक सिद्धि विनायक टोल निवासी यस संस्था सञ्चालक समिति सदस्य सेयर सदस्य नम्बर 318 यहाँले आर्थिक वर्ष 2079-80 को 14,681 लिटर दुध बिक्री गरी तृतीय स्थान हासिल गर्न सफल हुनुभएकोमा जयमंगला दुध उत्पादक सहकारी संस्था लिमिटेडको 27औं वार्षिक साधारण सभाको पावन अवसरमा यो कदर पत्र प्रदान गरिएको छ। जय सहकारी। प्रमुख अतिथि पोटबहादुर घिम्रे, प्रमुख अतिथि जनकराज पन्त व्यवस्थापक, अध्यक्ष श्री शिवप्रसाद भट्टज्यू। सबैजनाले ताली चाहिँ लगाइदिउँ है एकचोटि, आफूलाई पनि फाइदा उहाँहरूलाई पनि सम्मानले जस्तो हो नि, त्यसैले सबैजनाले ताली लगाएर उहाँहरूलाई स्वागत गरिदिनको लागि पनि मैले हार्दिक अनुरोध गरेँ।
ल दोस्रो यो पढ्नु
कति रहेछ?
यी छ लेखेको।
ए 31। श्री सबिन प्रसाद खनालज्यू, रत्ननगर नगरपालिका वडा नम्बर 13 चितवन। दुग्ध उत्पादक व्यवसायबाट आफू र राष्ट्रलाई दुधमा आत्मनिर्भर बनाउन सकिन्छ भन्ने उदाहरणीय भूमिका निर्वाह गर्नुहुने खनाल गाई फर्मका सञ्चालक दराई टोल निवासी यस संस्थाका सञ्चालक समिति सदस्य सेयर सदस्य नम्बर 318 यहाँले आर्थिक वर्ष 2079-80मा
39 हो।
39,715 लिटर दुध बिक्री गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएकोमा जयमंगला दुध उत्पादक सहकारी संस्था लिमिटेडको 27औं वार्षिक साधारण सभाको पावन अवसरमा यो कदर पत्र प्रदान गरिएको छ। जय सहकारी। प्रमुख अतिथि पोटबहादुर घिम्रे, व्यवस्थापक जनकराज पन्त, अध्यक्ष शिवप्रसाद भट्ट। हस्, यहाँहरू सम्मानित हुनुहुने यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद गर्दै अब प्रथम पुरस्कार लिने
खै कृष्णको ल्याउनु।
हजुर रकम त्यसमा होला, यहाँ कहाँ छ त नि? ए तृतीय हुने श्री कोपिला श्रेष्ठ 5000, द्वितीय हुने श्री सबिन प्रसाद खनालज्यू 8000। अब प्रथमको चाहिँ म प्रथम पुरस्कार दिएपछि भन्छु।
दाइ यता आउनु, तपाईँ यहाँ
श्री किशोर बगालेज्यू, रत्ननगर नगरपालिका वडा नम्बर 12 चितवन। दुग्ध उत्पादक व्यवसायबाट आफू र राष्ट्रलाई दुधमा आत्मनिर्भर बनाउन सकिन्छ भन्ने उदाहरणीय भूमिका निर्वाह गर्नुहुने गोराकाली गाई फर्मका सञ्चालक के हो चिज चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्ष, सङ्घका अध्यक्ष एवं यस संस्थाका उपाध्यक्ष सेयर सदस्य नम्बर 272 यहाँले आर्थिक वर्ष 2079-80मा 72,837 लिटर दुध बिक्री गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएकोमा जयमंगला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको 27औं वार्षिक साधारण सभाको पावन अवसरमा यो कदर पत्र प्रदान गरिएको छ।
चितवन जिल्ला दुग्ध सङ्घका
जय सहकारी। पुरस्कार रकम चाहिँ 13,000 छ। यहाँलाई यो पुरस्कार प्रथम, द्वितीय, तृतीय हुने यहाँहरू तिनैजनालाई हार्दिक सम्मान स्वागत गर्दै यहाँहरू सबैजनाले फेरि एकपल्ट ताली बजाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
घाँस पनि तेह्रोबाट बोलाउनु।
घाँसतर्फ सम्मानित हुनुहरूको पनि म नाम भन्छु, यहाँहरू अगाडि आइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
तेस्रोबाट
घाँसतर्फमा तृतीय हुनुहुने श्री मनु रेग्मी कोइराला 3 बिघा क्षेत्रफल, रकम चाहिँ उहाँले 2000 पाउनु भएको छ पुरस्कार चाहिँ। श्रीमती मनु रेग्मी कोइरालाज्यू, रत्ननगर नगरपालिका वडा नम्बर 12 चितवन। घाँस प्रयोगबाट दुग्ध उत्पादक लागत घटाई आयमा वृद्धि हुने गरी आउनु भएको छैन उहाँ मनु रेग्मीज्यू।
आउनु भएको छ।
घाँस प्रयोगबाट दुग्ध उत्पादक लागत घटाई आयमा वृद्धि गरी सम्पूर्ण कृषकको प्रेरणाको स्रोत बन्न उदाहरणीय भूमिका निर्वाह गर्नुहुने कोइराला पशु फर्मका सञ्चालक यस संस्थाका सेयर सदस्य नम्बर 374 यहाँले आर्थिक वर्ष 2079-80मा 2 बिघा क्षेत्रफलमा घाँस खेती गरी घाँस खेतीतर्फ तृतीय स्थान हासिल गर्न सफल हुनुभएकोमा जयमंगला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको 27औं वार्षिक साधारण सभाको पावन अवसरमा यो कदर पत्र प्रदान गरिएको छ। धन्यवाद।
यो माला लगाइदिनु।
घाँसतर्फ द्वितीय हुने घाँसतर्फ द्वितीय हुने श्री सबिन प्रसाद खनालज्यू, उहाँलाई फेरि पनि पुरस्कारले सम्मान गरौँ। उहाँ घाँसतर्फ पनि दुधतर्फ पनि द्वितीय भएको भई हुनुहुन्छ। उहाँको खै प्रमाणपत्र यो हो। श्री सबिन प्रसाद खनालज्यू, रत्नगर नगरपालिका वडा नम्बर 13 चितवन, घाँसको प्रयोगबाट दुग्ध उत्पादक लागत घटाई आयमा वृद्धि गरी सम्पूर्ण कृषकहरूको प्रेरणाको स्रोत बन्न उदाहरणीय भूमिका निर्वाह गर्नुहुने खनाल गाई फर्मका सञ्चालक दोराई टोल निवासी यस संस्थाका सञ्चालक समिति सदस्य श्री सेयर सदस्य नम्बर 318 यहाँले आर्थिक वर्ष 2079-80 मा 3.5 बिघा क्षेत्रफलमा घाँस खेती गरी घाँस खेतीतर्फ द्वितीय स्थान हासिल गर्न सफल हुनुभएकोमा जयमंगला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको 27औं वार्षिक साधारण सभाको पावन अवसरमा यो कदर पत्र प्रदान गरिएको छ। धन्यवाद। प्रथम घाँसतर्फ प्रथम हुने, घाँसतर्फ प्रथम हुने, दुधतर्फ पनि प्रथम हुने श्री किशोर बगालेज्यू 4 बिघा क्षेत्रफलमा उहाँले लगाउनु भएको छ। रकम चाहिँ पुरस्कारको रकम छ रु 5000। श्री किशोर बगालेज्यू, रत्नगर नगरपालिका वडा नम्बर 12 चितवन, घाँसको प्रयोगबाट दुग्ध उत्पादक लागत घटाई आयमा वृद्धि गरी सम्पूर्ण कृषकको प्रेरणाको स्रोत बन्न उदाहरणीय भूमिका निर्वाह गर्नुहुने गोर्खाली गाई फर्मका सञ्चालक चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेडका अध्यक्ष एवं यस संस्थाका उपाध्यक्ष सेयर सदस्य नम्बर 272 यहाँले आर्थिक वर्ष 2079-80 मा 4 बिघा क्षेत्रफलमा घाँस खेती गरी घाँस खेतीतर्फ प्रथम स्थान हासिल गर्न सफल हुनुभएकोमा जयमंगला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको 27औं वार्षिक साधारण सभाको पावन अवसरमा यो कदर पत्र प्रदान गरिएको छ। जय सहकारी। यहाँहरू सम्पूर्णलाई फेरि पनि सम्मान स्वरूप धन्यवाद दिई ताली लगाइदिनको पनि यहाँ लागि पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। गुणस्तरतर्फ
होइन, अब अर्कोचोटि गरौँला।
अब मन्तव्य तर्फ
मन्तव्य त एउटा भन्दिनँ न, यसको 5000, यसको 3000, यसको 2000
रकम भनिदिइसकेँ अघि, सबैको रकम भनिदिइसकेँ। यहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै सबैजनाले फेरि एकचोटि ताली लगाइदिउँ न त यहाँहरूलाई। ल हस्, यहाँहरू सबैलाई सम्मानित हुनुहुने यहाँहरू सबैलाई धन्यवाद। होइन, पहिला मन्तव्य राखौँ अनि पछि यो गरौँ है। अब मन्तव्यकै क्रममा म सेयर सदस्य पुरुषबाट यहीँबाट बोलाउने हो, उहाँहरूबाट बोलाउने हो। सेयर सदस्य पुरुषतर्फबाट यहाँहरू एकजना आएर आफ्नो मन्तव्य राखिदिनको लागि पनि मैले यहाँहरूलाई अनुरोध गरेँ। यहाँहरूबाट पुरुषतर्फबाट एकजना आएर आफ्नो मन्तव्य राखिदिनको लागि पनि मैले अनुरोध गरेको छु। यहाँहरूबाट एकजना उठेर आएर आफ्नो संस्था हो, आफ्नो संस्थाको तर्फबाट आफ्नो मन्तव्य राखिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। को आउनुहुन्छ पुरुषतर्फबाट एकजना आएर यहाँ मन्तव्य राखिदिनको लागि पनि मैले अनुरोध गरेँ। आफ्नो संस्था, आफ्नो घरको आज कार्यक्रम, आफ्नो घरको आज पुण्य कार्यक्रम र आज चाडबाड पनि भएको हुनाले यहाँहरूले आफ्नो कार्यक्रममा आएर मन्तव्य राखिदिनको लागि पनि मैले हार्दिक अनुरोध गरेँ। एकजना आएर यहाँ मन्तव्य राखिदिनु होला। कृषकहरूबाट ल कृषकहरूबाट कृषकहरूबाट र यहाँहरूबाट सबैको प्रतिनिधित्व गर्दै मैले गोविन्द खनाल दाईलाई आफ्नो मन्तव्य राखिदिनको लागि अनुरोध गरेँ। यहाँहरू सबैजनाको प्रतिनिधित्व गर्दै मन्तव्य राखिदिनु होला। हस् दाई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। जयमंगला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड 27औं वार्षिक साधारण सभा एवं का प्रमुख का सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू एवं अतिथिज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र अग्रभागमा आसीन सम्पूर्ण सेयर सदस्य दाजुभाइ दिदीबहिनीहरू, कर्मचारी भाइ बहिनीहरू र पत्रकार मित्र, आज हामी सहकारी संस्थाको यस जयमंगला दुग्ध सहकारी संस्थाले वर्ष दिनभरि भए गरेका गतिविधिहरूको बारेमा यहाँ सञ्चालक समितिले आफ्ना चाहिँ प्रतिवेदनहरू प्रस्तुत गर्नुहुने नै छ। त्यो प्रस्तुत गर्ने प्रतिवेदनमा हामीले हाम्रा गतिविधिहरूको बारेमा जानकारी पाउनेछौँ।
र त्यसमा छलफल गर्ने र आगामी कार्य योजना तयार गर्ने दिन हो। र अब हामी अहिलेको यस लम्की स्किन रोगको कारण गाईबस्तु थला परेका, त्यसबाट किसानहरू एकदमै मर्कामा परेर अलिअलि उठ्न लागेको अवस्था, त्यहीमाथि फेरि अहिले चाहिँ अब कता कता सुन्नेमा छ दुध फेरि मिल्क होलिडेका नाममा भएका विभिन्न कुराहरू, यसले गर्दाखेरि जुन किसानहरूलाई पर्न जाने असुविधा प्रति हाम्रो सहकारी संस्थाका पदाधिकारी सञ्चालकज्यूहरू पक्कै पनि सजग हुनुहुन्छ भन्ने मलाई लाग्छ। किनभने हामीले अरूलाई चिनेको हुँदैन, हामीले चाहिँ हाम्रा पदाधिकारीहरूलाई चिनेका हुन्छौँ, उहाँहरूले चाहिँ आफ्नो किसिमले समन्वय गरिरहनु भएको छ होला। यसको लागि अरू केही कमजोरीहरू छ भने यहाँहरूले चाहिँ खोजेर सेयर सदस्यहरूकोमा चाहिँ सेयर गरिदिनु हुन पनि अनुरोध गर्दछु। र म आउँदा आउँदै त्यहाँ साथीहरूको गुनासो नै सुन्ने मौका पाएँ मैले। हामी सबै गाई पालक हो, हामीले अलिअलि गरेर भने नि हाम्रो घरमै घिउ छ। हामी त्यो घिउलाई चाहिँ हामी अब यो चाडबाडको बेलामा कोही किन्ने मान्छे भएदेखि हामी नै पनि बेच्थ्यौँ, तर डेरीले कमसेकम आधा किलो मासु आउने पैसा त्यो पनि घिउमा कन्भर्ट गर्यो। यो किन यति गर्यो? र जसले नगद पाउँछ उसलाई चाहिँ क्यास उसमा खाममा हालेर पैसा दिने काम भयो, किसानले के पैसा देख्न हुँदैन भन्ने त्यहाँमा आउँदा आउँदै त्यहाँबाट छिरेको थिएँ। उहाँहरूको गुनासो एकदमै मैले सुनेँ, मैले यहाँहरूलाई जे सुनेँ मैले त्यो कुरो भनेँ र म पनि त्यहाँ सही गर्न गएँ। मलाई पनि एउटा गाईको दुध लेखेको कुपन भिडाइयो होला, सायद सहकारी संस्थाले त्यहाँ हामीसँग भएका स्टक घिउ बिक्री गरे हो अथवा हामीले जहाँ दुध दिएका छौँ त्यहाँबाट हामीलाई पनि घिउ आयो होला, त्यसलाई पनि फेरि मर्का पनि बुझ्नुपर्ने हुन्छ। हामी त्यताबाट पैसाको सट्टा घिउ ल्याएर भने नि पैसा असुली गर्नुपर्ने छ भने फेरि हामीले अर्को ठाउँमा घिउ किन्न जानुभन्दा यही घिउ ठिक छ। अब जो साथीहरूलाई जरुरत छ उहाँहरूले राख्नु होला, जसलाई जरुरत छैन जरुरत हुने साथीहरूलाई यहीँ बिक्री गरिदिनु होला, त्यो पनि मिल्छ। फेरि अब चाडबाड आउँदैछ, घिउको चाहिँ खाँचो अलि बढी नै पर्छ, त्यसले गर्दाखेरि यहाँहरूलाई मैले त्यसै गरी बुझ्न अनुरोध गरेँ। अब बाँकी हामीले गाईपालक किसानहरू जुन समस्यामा परेका, विगतमा जुन बिमाका समस्याहरू थियो त्यो के कतिसम्म समाधानहरू भए, पशु बिमा गरिदिने, अनि त्यसपछि लम्की स्किन रोग आयो, यो महामारी हो, यसको बिमा हुँदैन, वा हामीले जिम्मा लगाएका बिमाकर्ताले बिमा गर्ने, पैसा खोल्तीमा हाल्ने, त्यसको चाहिँ बिमा नगरिदिने, त्यसले गर्दा पनि धेरै किसानहरू मर्कामा परिरहनु भएको छ। त्यसलाई पनि अलिकति चाहिँ सम्बन्धित निकायको ध्यान जाओस् र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सेयर सदस्यज्यूहरू यो कार्यक्रममा सहभागी भएर बन्द सत्रमा चाहिँ बृहत छलफल गरेर आफ्ना कुराहरू टिपाउनुहोला। र यहाँ आज मञ्चमा रहने साथीहरूले आज सेयर सदस्यहरूको गुनासो सुन्ने दिन भएकोले यहाँहरूले धैर्य भएर सुनेर उहाँहरूबाट आएका प्रश्न उत्तरहरूलाई सम्पत्ति मानेर आगामी एक वर्ष कार्यक्रम सञ्चालन गर्नको लागि सहजता हुने किसिमले कार्य गर्ने होला भन्दै आजको यस 27औं वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय सहकारी।
धन्यवाद दाजु, हजुरले राख्नुभएको कुरालाई। आज यो संस्था भनेको हामी सेयर सदस्यको आफ्नै घर हो। बन्द सत्रमा हामी सबै मिलेर जनगुनासो दुःख पोख्ने ठाउँ सबै यहाँ भएको हुनाले अहिले बन्द सत्रमा छलफल गर्ने नै छौँ भन्दै अब महिलाहरूतर्फबाट, सेयर सदस्यको महिलाहरूतर्फबाट एकजना आएर यहाँ आफ्नो सबै महिलाहरूको प्रतिनिधित्व गर्दै आफ्नो मन्तव्य राखिदिनको लागि मैले हार्दिक अनुरोध गर्दछु। एकजना महिला अगाडि आएर सबै महिला सेयर सदस्यहरूको प्रतिनिधित्व गर्दै आफ्नो मन्तव्य राखिदिनको लागि पनि मैले हार्दिक अनुरोध गरेँ। महिला साथीहरू आउन आऊ, अरू बेला हामीले भाग पाएनौँ, ठाउँ पाएनौँ भन्छौँ, एकजना त आएर मन्तव्य दिउँ न यहाँ अगाडि आएर। आफ्नै संस्था हो, जे कुरा जानिन्छ भनिन्छ अगाडि आएर हाम्रो पनि बोल्ने बानीको विकास हुन्छ। त्यसैले आफूलाई मनमा लागेको कुराहरू अगाडि आएर राखिदिनको लागि पनि मैले हार्दिक अनुरोध गरेँ महिला साथीहरूलाई, महिला आमा दिदी बहिनीहरूलाई। आउनुहुन्न महिलाहरू, म कार्यक्रम अगाडि बढाउँ त? बढ हस्, ल मैले फेरि कार्यक्रमलाई अगाडि बढाएँ। कार्यक्रम मन्तव्यकै क्रममा पूर्व अध्यक्ष सबैजना पूर्व अध्यक्ष तथा दाजुबहिनी कृषि सहकारी संस्थाका अध्यक्षको सबै पूर्व अध्यक्षज्यूहरूको तर्फबाट र दाजुबहिनी कृषि सहकारी संस्थाको तर्फबाट श्री ईश्वर खनालज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि मैले हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक आदरणीय भाउजू। यस जयमंगला दुग्ध उत्पादक सहकारी संस्थाको 27औं साधारण सभाका सभा अध्यक्षज्यू, आजका प्रमुख अतिथि रत्ननगर 13का वडा अध्यक्षज्यू, विशिष्ट अतिथि रणपा 12का कार्यभार वडाध्यक्ष तथा नगर सदस्य आदरणीय पणेरू म्याडमज्यू, चन्द्रकला पणेरू म्याडमज्यू, जिल्ला दुग्ध उत्पादक सङ्घका अध्यक्ष तथा यसै संस्थाका उपाध्यक्ष आदरणीय किशोर बगालेज्यू, रत्ननगर 13का जनप्रतिनिधि आदरणीय सदस्य अजित चौडेलज्यू, साथै यसै संस्थालाई जन्म दिने तटस्थ समितिदेखि लिएर संस्थाको रूपरेखा चाहिँ कोरिदिने हाम्रा यो जयमंगला दुग्ध डेरीका पिता भन्न चाहन्छु ऋषि वाग्लेज्यू, पूर्व अध्यक्ष रामकृष्ण दुवाडीज्यू, विदुर सुवेदीज्यू, त्यसै गरी निवर्तमान अध्यक्ष आदरणीय टोमराज भट्टराईज्यू, सम्पूर्ण व्यवस्थापन समितिका साथीहरू, लेखा समितिका साथीहरू, अन्य उपसमितिका साथीहरू, साथै मेरा आदरणीय यस संस्थाका सेयर सदस्य, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन छ। आज हामी यस संस्थालाई निरन्तर मनाउँदै आइरहेका छौँ। 27औं वर्षमा प्रवेश गरेका छौँ। प्रवेश गरिरहँदा यो जन्म दर्ता हुँदा पनि मलाई हिजो जस्तो लाग्छ, आज 27 वर्षमा गुड्जेका छौँ। यस संस्थालाई सहभागी दिँदै हाम्रा अन्य संस्थाहरू पनि आउनुभएको छ, मैले बिर्सेछु, मलाई क्षमा याचना गर्नुहोला। हाम्रा यसै 13 नम्बरका डेरीहरूका जनहित डेरीका अध्यक्षज्यू, जीवनधाराका अध्यक्षज्यू, अग्रज महिला समूहका अध्यक्षज्यू, सम्पूर्ण पनि फेरि अभिवादन गरेँ। र मलाई लाग्छ यहाँ अहिले भर्खरै हाम्रा अध्यक्षज्यूले नीति तथा कार्यक्रमहरू ल्याउनुभएका छन्, धेरै राम्रा छन्, चालु वर्षदेखि आइरहेका छन्। यसलाई निरन्तरता दिनुपर्नेलाई निरन्तरता दिनुभएको छ भने एक दुईवटा केही नयाँ बुँदाहरू पनि छन्, त्यसमा तपाईँ हामी बसेर छलफल गर्नुपर्ने छ। छलफल गरेर आज पास भइसकेपछि भोलि हामी सडकमा उठेर हामीले ओहो यो त गर्नुहुन्थेन, कसरी भयो, हामीले थाहै भएन भन्ने कुराहरू नहोस् भन्दै मैले चाहिँ सबैलाई बन्द सत्रमा बस्न पनि आह्वान गर्दछु। र अहिले हाम्रो दुधमा सम्मानित गर्नुहुने हाम्रा आदरणीय हाम्रा कृषक सदस्यहरू हुनुहुन्छ, जस्तै किशोर बगालेज्यू, सबिन प्रसाद खनालज्यू र अहिले एकजना नयाँ कृषक थपिनु भएको छ तेस्रो हुनेमा कोपिला श्रेष्ठज्यू। उहाँहरूलाई मेरो मुरी मुरी धन्यवादका साथ फेरि आगामी वर्षहरूमा पनि योभन्दा धेरै दुध उत्पादन गरी यो संस्थालाई बल पुगोस् भन्दै म सम्पूर्ण पूर्व अध्यक्षको हैसियतले शुभकामना, साथै मेरो व्यक्तिगत तर्फबाट र मैले अहिले नेतृत्व गरिरहेको दाजुबहिनी कृषि सहकारी, यो पनि मैले नेतृत्व गरिरहेको कृषि सहकारी पनि कृषि सहकारी नितान्त हो र हामी यसै जयमंगला डेरीको किसानहरूसँग प्रत्यक्ष जोडिएका छौँ। र अहिले हामीले यस संस्थाले पनि करिब करिब 11 बिघामा बिना भाडा जग्गामा बिना भाडा तिरेर करिब एक वर्ष हुन लाग्यो हामीले किसानहरूलाई जोडेका छौँ र आगामी वर्षमा अझ हामीले बढाउँदै लिएर जाने प्रतिबद्धता पनि गरेका छौँ। र यस दाजुबहिनी कृषि सहकारीलाई पनि यो जयमंगला डेरीले विशेष गरेर नजिकबाट हेरिदियो भनेमा अझ सहज र सजिलो हुने थियो भन्दै फेरि पनि यो जयमंगला डेरीको साधारण सभामा भव्य रूपमा त भइरहेको छ, सभ्य पनि हुनेछ र बन्द सत्रमा छलफल हुनेछ भन्दै शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद बाबु। यसै गरी हाम्रो अग्रज महिला विकास बचत तथा ऋण सहकारी संस्थाकै अध्यक्ष श्री मिना बुढाथोकीज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका एवं जयमंगला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका सहसचिवज्यू। आज यहाँ हुन गइरहेको 27औं वार्षिक साधारण सभाका अध्यक्ष एवं जयमंगला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्षज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि रत्ननगर नगरपालिका वडा नम्बर 13 का आदरणीय अध्यक्षज्यू, त्यस्तै गरी ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, दाजुबहिनी कृषि सहकारी संस्थाका अध्यक्षज्यू, पत्रकार मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण शेरधनी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त अग्रज महिला विकास बचत तथा ऋण सहकारी संस्थाको तर्फ र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। यहाँ हामी 27औं वार्षिक साधारण सभा मनाउन गइरहेका छौँ। यस कार्यक्रममा अघि नै उपाध्यक्षज्यूले आफ्नो स्वागत मन्तव्यमा थुप्रै कार्यक्रमको बारेमा विस्तृत रूपमा भनिसक्नु भएको थियो। जब त्यो कार्यक्रमहरू सञ्चालन गर्दा डेरीलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा राम्रो कामले अगाडि बढेको कुराहरू पनि हामीले सुन्यौँ। त्यसमा हामीले लेखा प्रतिवेदनमा आर्थिक रूपमा पनि सुन्यौँ, जसमा आज हामी विभिन्न कामका बावजुद पनि आफ्नो संस्थालाई राम्रो र अगाडि बढाउनका लागि, आर्थिक रूपमा सबल पार्नका लागि, संस्थाको आर्थिक उन्नतिका लागि र संस्थालाई अझ दिगो बनाउन कमी कमजोरीलाई औँल्याउँदै विशेष गरेर बन्द सत्रमा छलफल गर्न हुन यहाँ सम्पूर्ण शेर सदस्यज्यूहरूलाई पनि बसिदिनु हुनको लागि पनि अनुरोध गर्दै, विशेष गरेर यस डेरीले हामी कृषकहरूलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा फाइदा पुगेका कुराहरू पनि हाम्रै नजरमा अघि देखिसकेका छौँ। जसले काम गर्छ उसले सम्मान पाउँछ। त्यसैले अघि जो प्रथम, द्वितीय र तृतीय हुनुभएको छ उहाँहरू यहाँ सबैको लागि चाहिँ प्रेरणाको स्रोत हुनुभएको छ। यसै गरेर उहाँ अगाडि बढ्नुहुन र उहाँहरू जस्तै हामी पनि हुन्छौँ भनेर अगाडि बढ्नको लागि सम्पूर्ण दिदीबहिनी दाजुबहिनीहरूलाई म फेरि विनम्र अनुरोध पनि गर्न चाहन्छु। यसै गरी यस जयमंगला दुध उत्पादक सहकारी संस्थाले 27औं वार्षिक साधारण सभामा जुन कुरा बोलाएर आफ्नो दुई शब्द राख्ने अवसर दिनुभयो, त्यसै गरेर आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। र जे जति भए पनि अहिले समितिले ल्याएका कार्यक्रमहरू एकदम उहाँहरूले आफ्नो समय र अमूल्य सुझावसहित अगाडि बढाउँदै आउनुभएको छ। यसलाई विशेष गरेर कार्य समितिलाई धन्यवाद र कर्मचारीहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर हामी शेयर सदस्यज्यूहरूले चोक चोकमा बाहिर कुरा गरेका सुन्छौँ, जतिखेर पनि हाम्रो मनमा लागेका कुराहरू आज व्यक्त गर्ने कुरा दिन हो। त्यसैले चोक चौतारामा भन्नुभन्दा पनि आफ्नो घरको कुरा आफ्नो घरमा राख्ने समय हो। त्यसैले आफूलाई मनमा लागेका कुराहरू पनि राख्नको लागि यो दिन अति नै महत्त्वपूर्ण छ भन्ने ठानेको छु। त्यसैले सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू हतार नगरिकन यस कार्यक्रममा बसेर आफ्नो पाउने सुविधाहरू के हुन् र संस्थाको नीतिगत कुराहरू के के हुन् गरेर विस्तृत रूपमा बुझ्नको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर नजिकै आइरहेको यो नवरात्रिको अवसरमा भएको कार्यक्रमले विजय दशमी, शुभ दीपावली, छठ पर्वको सम्मत यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय सहकारी।
धन्यवाद मिनाजी। यस कार्यक्रमका पशुपन्छी शाखा प्रमुख रत्ननगर नगरपालिकाका आजका यस कार्यक्रमका अतिथि श्री शारिकराम पौडेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस जयमंगला दुग्ध उत्पादक सहकारी संस्थाको 27औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र मञ्चमा आसीन अतिथिज्यूहरू, सहभागी सम्पूर्ण यस जयमंगला दुग्ध उत्पादक सहकारी संस्थाका सेयर सदस्य महानुभावहरू, सर्वप्रथम त मलाई यस कार्यक्रममा अतिथि रूपमा आमन्त्रण गरी दुई शब्द राख्ने मौका दिनुभयो, यसको लागि यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो धेरै कुराहरू त हाम्रो पूर्ववक्ताहरूले र विशेष गरी यस संस्थाका उपाध्यक्ष एवं जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घका अध्यक्ष किशोर बगालेज्यूले राखिसक्नु भएको छ। उहाँहरूले राखेका कुराहरूलाई एकदमै मनन गरी त्यसै अनुसार चाहिँ यस संस्थालाई चाहिँ सञ्चालन गर्नुहुनेछ भन्ने मैले पनि आशा राखेको छु। किनभने चितवनकै उत्कृष्ट संस्थाको रूपमा र जिल्लालाई नै हाँक्न सक्ने संस्थाको रूपमा यो संस्था चाहिँ स्थापित भएको छ। यस संस्थाका नीति कार्यक्रम के कस्ता छन्, यो जिल्लामा नै ल जयमंगला दुग्ध उत्पादक सहकारी संस्थाका नीति कार्यक्रम त्यसका योजनाहरू कस्ता छन् भन्ने जिल्लाका अरू अरू संस्थाले पनि अनुसरण गर्ने हुँदा पक्कै पनि यहाँहरूको नीति कार्यक्रम उदाहरणीय हुनेछ भन्ने मैले आशा एवं अपेक्षा राखेको छु। यो नगरपालिकाको तर्फबाट यहाँहरूलाई पशुपन्छी क्षेत्रमा भन्नुपर्ने एक दुईवटाहरू कुराहरू छन्, यो मैले तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। सर्वप्रथम त पशुहरूको पशु बिमा गर्दा अहिले चाहिँ सरुवा रोग विरुद्ध अनिवार्य रूपमा भ्याक्सिनहरू गर्नुपर्ने हुन्छ। यदि सरुवा रोगबाट यहाँहरूको पशु क्षति भयो भने त्यसको चाहिँ बिमाले क्षतिपूर्ति दिन मानिराखेको छैन। त्यसको लागि चाहिँ तपाईँहरूले हरेक पशुहरूलाई सरुवा रोग विरुद्ध चाहिँ अनिवार्य भ्याक्सिन लगाउने र भ्याक्सिन लगाएको कागज यहाँहरूले राख्नुपर्छ। भ्याक्सिन लगाउँदा लगाउँदै पनि रोग लागेर आउटब्रेक भएको छ अथवा रोग फैलियो भने त्यस्तो चाहिँ भ्याक्सिन लगाउँदैमा 100मा 100 नै सुरक्षित हुन्छ भन्ने हुँदैन। कोही 5-10% त्यसमा पनि भ्याक्सिन लगाएर पनि भ्याक्सिनले काम नगरेको हुन्छ। त्यस्ता पशुको मात्रै बिमाले क्षतिपूर्ति दिन्छ, अन्यथा भ्याक्सिन लगाएको छैन र मेरो गाई भैँसीलाई लम्पी भयो अथवा खोरेत लाग्यो अथवा भ्याकुचे लाग्यो, चर्चले लाग्यो भने मऱ्यो भन्यो भने यहाँहरूलाई बिमा कम्पनीले अब कडा गर्दैछ, त्यसको भुक्तानी नदिन सक्छ। त्यसै गरी यहाँहरूले चाहिँ अब दुधको अहिले हामीले सुनिरहेका छौँ विभिन्न जिल्लाहरूमा चाहिँ मिल्क होलिडे अथवा दुध उठाएन, दुधको चाहिँ अब बजारमा बाटोमा खोलामा फाक्ने त्यो देखिराखेको छ, हामीले फेसबुक मार्फत समाचार मार्फत सुनिराखेको छ। यसै कारणले यो दुधको बिक्री कम भएको हुनाले कम्तीमा पनि यहाँहरूले दुधको चाहिँ खपत चाहिँ बढाइदिनु पर्ने हुन्छ। अहिले बजारमा दुधको चाहिँ बिक्री पनि त्यति बढी भइरहेको छैन। हामीले सुन्थ्यौँ तिजको दिनमा कुनै पनि संस्थाले चाहिँ आफ्नो भ्याटमा चाहिँ दुध खन्याउन परिन्थेन विगत विगत वर्ष भने यस वर्ष चाहिँ कसैको पनि डेरीबाट अघि पछि जति बिक्री हुन्थ्यो त्यति नै बिक्री भयो अरे। दुधको तिजको दिनमा पनि दुध चाहिँ बिक्री भएन, सबै भ्याटमा नै खन्याउनु पर्यो भन्ने चाहिँ गुनासो सबै डेरीबाट आइरहेको थियो। यसको मतलब के हो भने हाम्रो दुधको खपत गर्ने बानी नै एकदमै कम भइसक्यो। हामी आफ्ना चाडपर्वहरूमा पनि दुधको परिकारभन्दा अन्य परिकारहरूमा चाहिँ रमाउँछौँ। यसले चाहिँ हामीले चाहिँ कम्तीमा पनि दुधको परिकारमा जाने, दुधलाई विविधीकरण गर्ने कार्यक्रमलाई लैजाउँ, कम्तीमा पनि हप्ताको एक दिन आफ्नो दुध आफैले खाउँ भन्ने चाहिँ हामीले कार्यक्रम लैजानु पर्यो। तपाईँहरूले कम्ती यहाँ दुध बिक्री गर्नुहुन्छ भने हप्तामा एक दिनको दुधको घिउ लैजाने हो कि पनिर लाने हो कि अथवा दुधका विविधीकरण के छन् त्यो आफैले लैजाने बानी पार्नुपर्छ, नत्र भोलि हामीलाई समस्या पर्छ, हाम्रो दुध बिक्री हुन सक्दैन। तपाईँले उत्पादन गरेको दुध तपाईँले खानुहुन्न भने अरू बाहिरी बजारकाले किन किनेर खाने? यसलाई चाहिँ हामी सचेत हौँ र हामीले चाहिँ दुधको परिकारहरू खाने बानी पारौँ। अब दसैँ आउँदैछ, तिहार आउँदैछ, चाडपर्व छ, त्यसमा चाहिँ हामीले अरू अरू चिजमा भन्दा दुधका परिकारहरूमा चाहिँ हामी चाहिँ अगाडि बढेर खाने उपयोग गर्ने बानी बसालौँ। यसबाट हाम्रो पनि बानीमा हुन्छ र बिक्री पनि अलिकति हुन्छ र दुधको जुन बजारमा बाटोमा फाल्नुपर्ने, खोलामा बगाउनु पर्ने समस्या चाहिँ हाम्रो हुँदैन। हो, हामीलाई व्यावसायिकता गरेका हुन्छौँ, केहीले चाहिँ हामी आय आर्जनमा त केही त कम हुन्छ, तर त्यसले हामीलाई अप्रत्यक्ष रूपमा चाहिँ केही न केही फाइदा गरेकै हुन्छ भन्दै यहाँहरूको यिनै कार्यक्रमहरूमा पशुपन्छी क्षेत्रको बाट रत्नगर नगरपालिकाबाट यस वार्षिक जयमंगला दुध उत्पादक सहकारी संस्थाको 27औँ वार्षिक उत्सव यहाँहरूको जुन पशुपालन व्यवसाय अझ राम्रो हुँदै जाओस् भन्ने शुभकामना राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद शालिग्राम सर, धेरै कुराको जानकारी दिएर जानुभयो सरले। यहाँको खै सरले लानुभयो क्या, मेरो त यो कार्यक्रम चलाउनु सरले लानुभयो जस्तो छ। अब म फेरि पुरस्कारलाई नै अगाडि बढाउँछु, पुरस्कार कार्यक्रमलाई नै। पुरस्कार कार्यक्रममा गाई यो गुणस्तरतर्फ चाहिँ पुरस्कार हो अनि सम्मान आउँदैछ। यसको गुणस्तरतर्फ गाईको दुधतर्फ चाहिँ अब पुरस्कार लिने जो हुनुहुन्छ सम्मान हुने उहाँ चाहिँ अगाडि आइदिनको लागि म नाम बोलाउँछु र पुरस्कार दिनको लागि म शालिग्राम सर, हाम्रो संस्थापक अध्यक्ष, जीवनधारा सहकारीका अध्यक्ष, जनहितका सहकारीका अध्यक्षलाई चाहिँ पुरस्कार दिनको लागि म हार्दिक अनुरोध गर्दछु हाम्रो संस्थापक अध्यक्षज्यूलाई। र पुरस्कारतर्फ चाहिँ गुणस्तरतर्फ चाहिँ गाईको दुधतर्फ श्री बाबुराम पौडेल, पढेर सुनाउँछु। गाईको दुधतर्फ छ, गाईको दुध खै त्यो सम्मान यो होला होइन, शान्त दुवाडी रहेछ।
यो सन्ता हो, अर्को
बाबुराम पौडेलको ल्याउनु त म शान्त दुवाडीको भैँसीतर्फ दुधको दुध भैँसीतर्फको छ छैन? श्री बाबुराम पौडेलज्यू, रत्नगर नगरपालिका वडा नम्बर 12 चितवन, दुग्ध उत्पादक व्यवसायबाट आफू र राष्ट्रलाई दुधमा आत्मनिर्भर बनाउन सकिन्छ भन्ने उदाहरणीय भूमिका निर्वाह गर्नुहुने रत्नगर नगरपालिका वडा नम्बर 12 निवासी यस संस्थाका सेयर सदस्य नम्बर 448। यहाँले आर्थिक वर्ष 2079-80मा सरदर रु 70 प्रति लिटरको दरले 3385.4 लिटर गुणस्तरीय गाईको दुध बिक्री गरी उत्कृष्ट किसानको स्थान हासिल गर्न सफल हुनुभएकोमा जयमंगला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको 27औं वार्षिक साधारण सभाको पावन अवसरमा यो कदर पत्र प्रदान गरिएको छ। जय सहकारी। एकचोटि ताली लगाइदिउँ है उहाँलाई पनि, उहाँले गुण स्तरको दुध ल्याउनु भएर सम्मान हुनुभएको छ, त्यसैले उहाँलाई पनि ताली लगाएर सम्मान गरिदिउँ। अब भैँसीको दुधतर्फ छ श्री शान्त दुवाडी, भैँसीको दुधतर्फ श्री शान्त दुवाडी प्रति लिटर रु 86, उहाँको दुध चाहिँ प्रति लिटर 86 परेको छ। दुग्ध उत्पादक व्यवसाय श्री शान्त दुवाडीज्यू, श्री शान्त दुवाडी आइसक्नुभयो?
आइसक्नु भएको।
श्री शान्त दुवाडीज्यू, रत्नगर नगरपालिका वडा नम्बर 12 चितवन, दुग्ध उत्पादक व्यवसायबाट आफू र राष्ट्रलाई दुधमा आत्मनिर्भर बनाउन सकिन्छ भन्ने उदाहरणीय भूमिका निर्वाह गर्नुहुने रत्नगर नगरपालिका वडा नम्बर 13 पृथ्वी टोल निवासी यस संस्थाका सेयर सदस्य श्री सदस्य नम्बर 88, यहाँले आर्थिक वर्ष 79-80मा सरदर रु 86 रुपियाँ प्रति लिटरको दरले 860.7 लिटर गुणस्तरीय भैँसीको दुध बिक्री गरी उत्कृष्ट किसानको स्थान हासिल गर्न सफल हुनुभएकोमा जयमंगला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको 27औं वार्षिक साधारण सभाको पावन अवसरमा यो कदर पत्र प्रदान गरिएको छ। जय सहकारी। यहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। यहाँहरू सबैजनाले ताली लगाइदिनु होला। अब म सम्मानको कार्यक्रमलाई अगाडि बढाउँछु। सम्मानतर्फ चाहिँ सम्मानको कार्यक्रम, हामी सम्मानको कार्यक्रमलाई पनि अगाडि बढाउँदैछौँ। सम्मानको कार्यक्रममा चाहिँ हामीले पूर्व समितिमा बसेर जसले समितिमा बसेर काम गर्नुभएको थियो उहाँहरूलाई चाहिँ हामी सम्मान कार्यक्रम राखेका छौँ। सम्मान कार्यक्रममा चाहिँ श्रीमती
श्री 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 पढ्नु,
भने नि त, श्री गोविन्द खनालज्यू, रत्नगर नगरपालिका वडा नम्बर 13 चितवन, रत्नगर वडा नम्बर 13 कञ्चन बस्ती टोल श्रीनिवास टोल निवासी यस संस्थाका सेयर सदस्य नम्बर 83 का यहाँले 2068 सालदेखि 2071 सालसम्म यस संस्थाको लेखा समिति सदस्यमा रही संस्थाको उन्नयनमा उन्नतिमा निरन्तर क्रियाशील रही रहनु भएकोले जयमंगला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको 27औं वार्षिक साधारण सभाको पावन अवसरमा उच्च मूल्याङ्कन साथै यहाँलाई सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। जय सहकारी। यहाँहरू विशिष्ट अतिथिज्यूहरूलाई उहाँलाई सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई पनि ताली लगाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। श्री भीष्म प्रसाद सुवेदीज्यू,
श्री पढ्नु है।
श्री भीष्म प्रसाद सुवेदीज्यू, रत्नगर नगरपालिका वडा नम्बर 13 चितवन, रत्नगर नगरपालिका वडा नम्बर 13 प्रसिद्ध टोल निवासी यस संस्थाका सेयर सदस्य नम्बर 129 का यहाँले 2074 सालदेखि 2077 सालसम्म यस संस्थाको सञ्चालक समिति सदस्यमा रही संस्थाको उन्नयनमा निरन्तर क्रियाशील रही रहनु भएकोले जयमंगला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको 27औं वार्षिक साधारण सभाको पावन अवसरमा उच्च मूल्याङ्कन साथ यहाँलाई सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। जय सहकारी। उत्कृष्ट छात्र छात्रामा सहकारी विद्यालयबाट भनेका थियौँ हामीले, सहकारी विद्यालयबाट मात्रै लिएका छौँ हामीले, प्राइभेट विद्यालयहरूबाट लिएका छैनौँ। त्यसैले सहकारी विद्यालयबाट एकजनाको नाम छ होइन, खै त त्यो नाम,
त्यो पढ्नु न।
ल सहकारी भयो, गोविन्द विष्णुको सबै भयो। अब उत्कृष्ट छात्र छात्रामा एकजनाको मात्रै नाम आएको छ। हामीले सामुदायिक विद्यालय सरकारी विद्यालयबाट भनेका थियौँ, त्यसैले एकजना उत्कृष्ट छात्राको नाम आएको, छात्रको नाम आएको छ श्री श्रद्धा भट्टराई, +2 तर्फ 3.3। श्री श्रद्धा भट्टराईज्यू, रत्नगर नगरपालिका वडा नम्बर 13 चितवन, बौद्धिक व्यक्तित्व तथा राष्ट्र विकासका लागि शिक्षाको महत्त्वलाई सार्थक गर्न यस संस्थाका सेयर सदस्य रत्नगर 13 आदर्श टोल निवासी सेयर सदस्य नम्बर 372 का श्री सरोज कुमार भट्टराईज्यूको सुपुत्रीले श्री पञ्चकन्या मावि जयमङ्गलाबाट +2 तर्फ 3.30 GPA सामुदायिक विद्यालयतर्फ सर्वोत्कृष्ट अङ्क प्राप्त गरी उत्तीर्ण हुनुभएकोमा यहाँलाई जयमंगला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको 27औं वार्षिक साधारण सभाको पावन अवसरमा उच्च शिक्षा प्राप्ति तथा राष्ट्र विकासको सफलता मिलोस् भन्ने कामनाका साथ यो प्रशंसा पत्र प्रदान गरिएको छ। जय सहकारी। हामीले छात्र छात्रा दुवैजना भनेका थियौँ, एकजनाको मात्रै नाम आएको छ।
अब यो चाहिँ ज्येष्ठ नागरिक है, किरा सेयर सदस्य दुध ल्याउने
ज्येष्ठ दुध ल्याउने ज्येष्ठ नागरिक भन्छु, यहाँ चाहिँ रहन्छ कि।
ठिक छ, त्यहाँ थिएन कि
अब दुध हाम्रो सधैँ दुध लिएर आउने ज्येष्ठ नागरिकलाई फेरि पनि सम्मानको कार्यक्रम छ। अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यूले फेरि सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। फेरि पनि हाम्रो ज्येष्ठ नागरिक जसले सधैँ दुध ल्याइरहनुहुन्छ उहाँलाई हाम्रो सम्मान गर्ने कार्यक्रम छ। श्री पदम प्रसाद खनालज्यू, रत्नगर नगरपालिका वडा नम्बर 13 दाई अगाडि आइदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। रत्नगर नगरपालिका वडा नम्बर 13 मा सञ्चालित यस जयमंगला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका प्रति अगाध सम्बन्ध राख्नुहुने रनपा 13 शिवालय टोल निवासी यस संस्थाका सेयर सदस्य नम्बर 65 का ज्येष्ठ नागरिक कृषक यहाँले आर्थिक वर्ष 2079-80 मा 1399 लिटर दुध यस संस्था बिक्री गरी दुग्ध उत्पादक व्यवसायलाई जीविकोपार्जन र आत्मसम्मानको रूपमा निरन्तरता दिई आज 75 वर्षको उमेरमा पनि व्यवसायप्रति सकारात्मक तथा क्रियाशील रहनु भएकोले उच्च मूल्याङ्कन तथा जयमंगला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको 27औं वार्षिक साधारण सभाको पावन अवसरमा यहाँलाई धन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। जय सहकारी। ज्येष्ठ हो।
ज्येष्ठको
अब फेरि हाम्रो ज्येष्ठ सेयर सदस्यलाई नै सम्मान कार्यक्रम छ। श्रीमती शान्त खनालज्यू, शान्त खनाल आमा अगाडि आइदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। रत्नगर नगरपालिका वडा नम्बर 13 चितवन, रत्नगर नगरपालिका वडा नम्बर 13 मा सञ्चालित यस जयमंगला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड प्रति अगाध सम्बन्ध राख्नुहुने रनपा 13 दराई टोल निवासी यस संस्थाकी सेयर सदस्य नम्बर 177 का ज्येष्ठ नागरिक कृषक यहाँले आर्थिक वर्ष 2079-80 मा 2317.3 लिटर दुध यस संस्थामा बिक्री गरी दुग्ध उत्पादक व्यवसायलाई जीविकोपार्जन र आत्मसम्मानको रूपमा निरन्तरता दिई आज 78 वर्षको उमेरमा पनि व्यवसायप्रति सकारात्मक तथा क्रियाशील रहनु भएकोले उच्च मूल्याङ्कन साथ जयमंगला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको 27औं साधारण सभाको पावन अवसरमा यहाँलाई धन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। जय सहकारी। मेरो खै कार्यक्रम चलाउने यहाँको
भ्याइदिने
यहाँ कार्यक्रमको लिस्ट खै मन्तव्यको लिस्ट कसले लग्यो कसले कसले
अहिले गरौँ ल।
ल अब चाहिँ ऊपट्टि हो, यो पनि ज्येष्ठै हो।
होइन, त्यो चाहिँ यो के अरे हाम्रो दुध खरिद गरेर लैजाने।
अब हामीले दुध खरिद गरेर लाने जसले दुध धेरै खरिद गर्नु भएको छ उहाँलाई पनि हामीले सम्मानको कार्यक्रम राखेका छौँ। यहाँहरूले फेरि उहाँलाई नै हाम्रो अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र प्रमुख अतिथिज्यू, सभा अध्यक्षज्यूले फेरि सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गरेँ। श्री तेजेन्द्र तेजेन्द्र शर्माज्यू, रत्नगर नगरपालिका वडा नम्बर 13 चितवन, रत्नगर नगरपालिका वडा नम्बर 13मा सञ्चालित यस जयमंगला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडप्रति आगाध सम्बन्ध राख्नुहुने रत्नगर नगरपालिका वडा नम्बर 13 जयमंगला बजारमा कालिका बागलुङ दुध डेरी व्यवसाय सञ्चालन गरी यहाँले आर्थिक वर्ष 79-80मा स्थानीय तहमा यस संस्थाबाट सबैभन्दा धेरै 40,500 लिटर दुध खरिद गर्नुभएकोले उच्च मूल्याङ्कन साथ जयमंगला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको 27औं वार्षिक साधारण सभाको पावन अवसरमा यहाँलाई धन्यवाद यो कदर पत्र प्रदान गरिएको छ। जय सहकारी।
अहिले एकछिनपछि आउनुहुन्छ, पछि दिउँला भन्नु।
ए उहाँ अहिले आइपुग्नु भएको रहेछ, उहाँलाई चाहिँ अहिले पछि आउनुहुन्छ, फेरि उहाँलाई आएपछि हामी सम्मान गर्ने छौँ भन्दै यहाँहरूलाई फेरि सबैजनालाई धन्यवाद दिन्छु।
कर्मचारी
अब हाम्रो कर्मचारीतर्फ जसले चाहिँ यस डेरी सहकारी संस्थालाई यहाँसम्म ल्याउन र जसले उहाँहरूकै कारणले गर्दा डेरीलाई फुल्न फल्न फस्टाउनलाई मद्दत गरेको छ, उहाँहरूको नि उच्च मूल्याङ्कन गर्दै उहाँहरूलाई पनि पुरस्कारको व्यवस्था गरिएको छ। कार्यालय सहायक अर्जुन शर्मा पौडेलज्यू, पुरस्कार रकम छ रु 6000, सम्मानपत्र छैन नि। अर्जुन शर्मा पौडेलज्यू, यहाँले अगाडि आए आफ्नो पुरस्कार र लिइदिनको लागि पनि मैले हार्दिक अनुरोध गरेँ। खै त अर्जुन, यहाँलाई पनि हाम्रो प्रमुख अतिथिज्यू, सभा अध्यक्षज्यू र हाम्रो पूर्व अध्यक्षज्यूहरूले सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गरेँ। संस्थापकज्यू, पूर्व अध्यक्षज्यू, यहाँलाई पनि पुरस्कार दिनको लागि मैले हार्दिक अनुरोध गरेँ। हाम्रो कर्मचारी जसले चाहिँ निरन्तर खटेर काम गरिरहनु भएको छ डेरीमा, उहाँलाई पनि हामी सम्मान गर्दैछौँ। उहाँलाई पनि एकचोटि ताली लगाइदिउँ। हस्, उहाँलाई पनि धेरै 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 धन्यवाद। यसै गरी हाम्रो कार्यालय सहायकतर्फ कृष्ण कुमार श्रेष्ठलाई पनि अगाडि आइदिनुको लागि मैले अनुरोध गरेँ। कृष्ण कुमार श्रेष्ठ आफ्नो पुरस्कार सम्मान लिनको लागि अगाडि आइदिनुको लागि मैले अनुरोध गरेँ। उहाँको चाहिँ पुरस्कार रकम रहेको छ रु 6000। निरन्तर काम गरिरहेको हुनाले यस संस्थाले उहाँहरूको उच्च मूल्याङ्कन गर्दै सम्मान गरेको छ। हस्, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूले पनि एकचोटि ताली लगाइदिनु होला। यसै गरी सहव्यवस्थापक सरोज भट्टराईज्यू, उहाँलाई पनि अगाडि आइदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। सरोज भट्टराईज्यू, उहाँहरूको सबै कर्मचारीहरूको यस संस्थाले उच्च मूल्याङ्कन गरेको छ। उहाँहरूलाई उच्च मूल्याङ्कन गर्दै हामीले सम्मान गरेका छौँ। उहाँको पुरस्कार रकम रहेको छ रु 8000। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै ताली सबैजनालाई लगाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी व्यवस्थापक जनकराज पन्तज्यू, उहाँको रकम रु पुरस्कार रकम रु रहेको छ 10,000। उहाँलाई पनि सम्मान गरिदिनको लागि हाम्रो पूर्व अध्यक्षज्यूहरूलाई मैले हार्दिक अनुरोध गरेँ। प्रमुख अतिथिज्यू, पूर्व अध्यक्षज्यूहरू, यहाँहरूलाई सम्मान गरिदिनको लागि मैले अनुरोध गरेँ र उहाँलाई पनि सबैजनाको तर्फबाट ताली लगाएर धन्यवाद दिनको लागि पनि मैले हार्दिक अनुरोध गरेँ। पुरस्कृत हुनु, सम्मान हुनेहरू यहाँहरू सम्पूर्णलाई संस्थाको सबैजनाको तर्फबाट यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै अब म कार्यक्रमलाई नै अगाडि बढाउँछु। खै त्यो मेरो मन्तव्य कार्यक्रमहरू, अब मन्तव्यकै क्रमलाई म अगाडि बढाउँछु। मन्तव्यको क्रममा यो संस्थालाई जसले जन्मायो, संस्थाको संस्थापक अध्यक्ष हुनुहुन्छ बौद्धिक व्यक्तित्व श्री बौद्धिक व्यक्तित्व ऋषिराम वाग्ले ज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि मैले हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमको अध्यक्षता गर्नुहुने जयमंगला दुध उत्पादक सहकारी संस्थाका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिगण, उपस्थित हुनुभएका राज्यको मेरुदण्ड कृषक दाजुभाइ दिदीबहिनीहरू, सदा जस्तै हामीले यो वर्ष पनि वार्षिक उत्सव मनायौँ। उपस्थिति सायद यो दसैँ लगाइसकेको हुनाले अलि न्यून भएको जस्तो महसुस भयो, तैपनि जति कृषक साथीहरू उपस्थित हुनुभयो यो प्रतिनिधिमूलक उपस्थिति म मान्दछु। संस्थामा विभिन्न ढङ्गबाट दुध उत्पादन गरेर होस् वा घाँस उत्पादन गरेर होस् या वा चाहिँ संस्थालाई प्रशासनिक रूपबाट टेवा पुर्याएर होस्, पुरस्कृत हुनुहुने सबै साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट बधाई दिन चाहन्छु र संस्थामा अहोरात्र खटेर गति दिनुहुने, आफ्नो इमान्दारितालाई प्रदर्शन गर्नुहुने, सम्पूर्ण किसानहरूले पत्याएको नेतृत्व गर्नुहुने सञ्चालक साथीहरूलाई पनि म बधाई दिन चाहन्छु। तपाईँहरूले विवादरहित ढङ्गबाट संस्थालाई चलाउन सक्नुभएको छ। अझै विवाद रहित हुँदै जाओस्। सानातिना विवादहरू त समाजमा भइ नै रहन्छ। एउटै परिवार भएपछि बाउ छोरा, श्रीमान श्रीमती, दाजुभाइ दिदीबहिनीको बिचमा पनि तिता नमिठा र मिठा कुराहरू परिवारमा हुन्छ। त्यस्तै हाम्रो बिचमा पनि यदा कदा हुन्छन् होला। यसलाई सञ्चालकले मार्गदर्शकको रूपमा लिनुपर्ने हुन्छ, सुझावको रूपमा लिनुपर्ने हुन्छ र हामीले टीका टिप्पणी गर्दा पनि सकारात्मक ढङ्गबाट सुझावको रूपमा प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यही बाटोमा गएको मैले महसुस गरेको छु। प्रसङ्गवश हाम्रो जिल्ला अध्यक्षले पनि एउटा नयाँ कार्यक्रम प्रस्तुत गर्नुभयो। हामी जिल्ला व्यापी रूपमा नै यसलाई अभियानको रूपमा लाँदैछौँ भन्नुभयो। कृषकको तर्फबाट हाम्रा साथी गोविन्द खनालले सानो टिप्पणी गर्नुभयो। यस्ता कुराहरू हुन्छ, यो टिप्पणी हुनु पनि सकारात्मक हो। तर हामीले सोच्नुपर्ने कुरा के छ भने बिना स्वार्थ कुनै किसिमको लाभ नलिकन तपाईँहरूले सङ्कलन गरेको दुध संस्थामा सङ्कलन गरेर दोस्रो तेस्रो चौथो पार्टीलाई बेचेर त्यो पैसा लिएर आएर तपाईँहरूको गोजामा हालिदिने काम समितिले गरेका छ। त्यस मानेमा कहिले कहिले जटिल अवस्था पनि आइपर्छ। हामी सञ्चालक हुँदाखेरि नि यस्तो जटिल अवस्थाहरू हामी धेरै पार गऱ्यौँ। दुध दिएको पार्टीले पैसा दिन नसकेर भाग्ने अवस्था, संस्था नै ताला लगाएर चाहिँ व्यवसाय छोड्ने अवस्थासम्म पनि पुग्छ। त्यो हाम्रो काबुभन्दा बाहिरको विषय हो। त्यस्तो पार्टीलाई किन देऊ भनेर सवाल उठाउन सकिन्छ, तर दिने कहाँ अर्को समस्या छ। राम्रो पार्टी छान्दा छान्दै कहिले कहिले राम्रो पार्टी पनि दुर्घटनामा पर्न पुग्छ। व्यवसाय भनेको यस्तो हो। त्यस कारणले हामीले कहिले तपाईँलाई दसैँमा बोनस खुवाउनको लागि बैङ्कबाट ऋण लिएका छौँ, कहिले जिन्सी लिएर चाहिँ दिनुपर्ने बाध्यता छ। यसपटक यस्तै परिस्थिति एउटा सिर्जना भयो कि तपाईँहरूको दुध किनेर हामीले घिउ बनायौँ, मार्केटमा लान सकेनौँ, हाम्रो घिउ पनि अलिकति सहयोग गरिदिनुहोस् भनेर सम्बन्धित पार्टीले भनेपछि साथीहरूले घिउ उठाउनु भएको छ। पैसा डुब्न दिनुभन्दा यो सकारात्मक पक्ष हो। हाम्रो बानीमा पनि सुधार गरौँ। म यहाँ देख्छु मेरै समकक्षी साथीहरूको सङ्ख्या ठुलो छ। हामी त्यो कालमा हुर्किएका हौँ। एकपटक तपाईँहरूले आफ्नो बालपनलाई सम्झाउनुहोस्। मैले त सम्झिरहेको छु कि गाउँघरमा कसैले तेलको भुटुन भन्ने चलन थियो। त्यो बेलामा भुटुन खायो भने अपमानित हुन्थ्यो। एउटा दुहुनो पालेर यसले भुटुन खान सकेको छैन, तेलको भुटुन हालेको छ भन्थे। त्यतिखेर आफ्नै घर गोठमा कोलमा पेलेको तेलमा भुटुन खाँदा त हामी अपमानित हुन्थ्यौँ भने अहिले मिसावट तेल देश विशेष विदेशबाट डम्पिङ गर्न तयार गरेको देश चिजहरू तेलहरू हाम्रो सामुन्ने विभिन्न आकर्षक विज्ञापन गरेर भित्राइएको छ। हामी त्यस्तो तेल खाइरहेछौँ। त्यसको सट्टा घिउ खाने बानी हामीले बसाल्यौँ भने हाम्रो व्यवसायलाई पनि टेवा पुग्ने, स्वास्थ्यलाई पनि साथ दिने हुनाले यसबारेमा पनि हामीले अब एकपटक सोच्ने हो कि। त्यसै गरी म यो सञ्चालक साथीहरूलाई अर्को एउटा सुझाव दिन चाहन्छु। दुधको खपत बढाउँ भन्ने अभियान तपाईँहरूले जुन लिएर आउनु भएको छ, अहिले धेरै प्राथमिक विद्यालयहरूमा बालकहरूलाई खाजाको व्यवस्था छ, दिवा खाजाको कार्यक्रम छ। त्यहाँ सबैभन्दा सस्तो खाजा भनेको मलाई लाग्छ चिउरा र दालमोठ नै होला। तत्काल बजारमा किनेर ल्याएर उतिखेर बालबच्चालाई बाँड्न सकिने, लागत मूल्य पनि कम हुने, त्योभन्दा पनि कम लागतमा खिर खुवाउन सकिन्छ भन्ने कुरा हामीले प्रमाणित गरेर देखाइदियौँ। एक दिन तपाईँहरूले रत्नगरका सबै डेरीहरू मिलेर कतिवटा चाहिँ त्यस्ता विद्यालय छन्, निःशुल्क खुवाइदिनुहोस्, मेरो अनुरोध, खिर खुवाइदिनुहोस् संस्थाको पहलमा, त्यत्रो ठुलो खर्च हुँदैन। हामी आए साल त्यो खर्च अनुमोदन गरौँला, अरू डेरी साथीहरूलाई हामी भनौँला। त्यसपछि त्यहाँको सञ्चालक र हेडमास्टरलाई हामी अनुरोध गरौँ, तपाईँले हप्ताको 2 दिन बालबच्चालाई खिर खुवाइदिनुहोस् भनेर। खिर खुवाउनु अपराध होइन, स्वस्थ पनि हो, पोषणयुक्त आहार पनि हो। मैले अहिले भने कि त्यहाँ दालमोठ चिउरा खुवाउनुभन्दा खिर 1000 गुणा स्वास्थ्यको लागि लाभप्रद हो। यो अभियानमा पनि हामी लागौँ। र अन्त्यमा धेरै कुरा नगरौँ, तपाईँहरूलाई पनि बडा दसैँले घरतिर जाने हतार भइरहेछ। बडा दसैँ 2080 को उपलक्ष्यमा यहाँहरूलाई मङ्गलमय शुभकामना, उत्तरोत्तर प्रगति होस्, हरेक कृषकको घरमा खुसियाली आओस् र आगामी वर्ष अहिले जस्तै प्रतिस्पर्धाबाट पहिलो दोस्रो तेस्रो हुने आत्मबल किसानहरूमा जागोस्। म देखिरहेको छु, म एक मानेमा तपाईँहरूसँग क्षमा पनि माग्छु। हामीले जतिखेर यो संस्था सुरु गऱ्यौँ, मेरो उमेरका साथीहरू तुलसी सर, रामकृष्ण सर, दुर्गा दवाडी जो हाम्रो कर्मचारी पनि हुनुहुन्थ्यो, रामचन्द्र श्रेष्ठ, हरेक वर्ष हामी 4-5 जना मध्ये फर्स्ट सेकेन्ड थर्ड हुन्थ्यौँ। हामीले हाम्रो दोस्रो वंशलाई, छोरा बुहारीलाई यो व्यवसायमा आकर्षित गर्न सकेनौँ, लगाउन सकेनौँ। त्यस मानेमा म लगायत हाम्रा साथीहरूको तर्फबाट यहाँहरूसँग क्षमा प्रार्थी छु। एकजना मात्र परिवार जो हाम्रो तुलसी सर हुनुहुन्छ, पूर्व अध्यक्ष, उहाँको म्याडम र उहाँको छोराले यो व्यवसायलाई अहिलेसम्म तगाएकोमा उहाँहरू यो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धन्यवादको पात्र हुनुहुन्छ, बधाईको पात्र हुनुहुन्छ। र मैले देखिरहेको छु यहाँ पद्मप्रसादजीले पुरस्कृत हुनुभयो, अगाडि मैले बद्री सुवेदीजीलाई देखिरहेको छु। उहाँहरू यो उमेरमा आउँदा पनि व्यवसायलाई निरन्तरता दिनपर्छ भनेर लागिरहनु भएको छ। यो निरन्तरता दिने आँट, बल र चाहिँ हिम्मत हामीमा जुटिरहोस् भन्ने कामनाका साथ मेरो शुभकामना यही अन्त गर्छु। हस्त, जय सहकारी।
धन्यवाद, धेरै धेरै धन्यवाद सरलाई। अब मन्तव्यकै क्रममा यस आजका कार्यक्रमका विशिष्ट अतिथि रत्नगर 12 महिला सदस्य, कार्यपालिका सदस्य श्री चन्द्रा पनेरुज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका यसै संस्थाकी सहसचिव मेरो प्रिय मित्र लक्ष्मीजीलाई। आज हामी जयमंगला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको 17औं वार्षिक साधारण सभा अन्तर्गत छौँ। आज यस साधारण सभाको अध्यक्षता गरिरहने यसै संस्थाका अध्यक्ष महोदयज्यू, त्यसै गरी प्रमुख अतिथि हाम्रो आदरणीय व्यक्तित्व यसै वडा नम्बर 13 का वडा अध्यक्ष प्रमुख अतिथिज्यू, जिल्ला सहकारी दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष विशिष्ट अतिथि किशोर बगालेज्यू, त्यसै गरी पशुपन्छी शाखा प्रमुख रत्नगर नगरपालिका पशुपन्छी शाखा प्रमुख आदरणीय व्यक्तित्व, सम्पूर्ण मञ्चमा विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै पाल्नुहुने आदरणीय सम्पूर्ण अतिथि महानुभावहरू, अन्य विभिन्न पाटोबाट नेतृत्व गर्ने सम्पूर्ण श्रद्धेय सम्माननीय अतिथिज्यूहरू, यसै संस्थाका कार्यसमिति सदस्य आदरणीय व्यक्तित्वहरू, विभिन्न समिति उपसमिति व्यक्तित्वहरू, सम्पूर्ण सहभागी उपस्थित सम्पूर्ण आदरणीय यसै संस्थाका सेयर सदस्यज्यूहरू र सम्पूर्ण यस कृषि क्षेत्र सम्बन्धी दुग्ध उत्पादन सम्बन्धीको एकदम एउटा छुट्टै किसिमको श्रद्धाभाव राख्ने र एउटा त्योप्रति रुचि राख्ने सम्पूर्ण आदरणीय शुभचिन्तकज्यूहरूमा म चन्द्रकला पनेरुको तर्फबाट र समग्र वडावासी वडा नम्बर 12 का वडाकै तर्फबाट यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी यो एउटा संस्था अहिले मैले देखिरहेको छु, एकपटक कुनै बेला यही पेसाले हामीलाई बचाइराख्यो र कुनै बेला चाहिँ यो पेसामा एउटा यस्तो उपेक्षाको समय पनि आयो, जुन पेसा शिक्षामा अलिकति कमी भएको वर्गले लिनुपर्छ, जुन पेसा अलिकति सामाजिक क्षेत्रमा चेतनाको विकास कम भएको वर्गले लिने पाटो हो। सबै यो पेसाहरू अत्यन्त अलिकति फरक ढङ्गको फरक किसिमको त्यो दुर्गम एउटा परिस्थितिमा बसेकोले मात्र यो पेसा लिने हो भन्ने जुन किसिमको मानसिकताले एकपालि समाजमा एउटा ठाउँ लियो, त्यति बेला जोखिम मात्र थियो। यति बेला यो पेसामा सबैले उपेक्षा गरेको पेसा, तत्कालीन अवस्था यो पेसालाई चाहिँ यसको भविष्य उज्जवल छ, यसलाई चाहिँ सशक्त बनाएर लान सकिन्छ, यो पेसा हाम्रो जीवन हो, यो पेसा चाहिँ हाम्रो प्राण हो, यही पेसा हो हाम्रो सर्वेसर्वा, यो हाम्रो हो, त्यसले गर्दाखेरि यसलाई बढाउनुपर्छ भनेर त्यही जोखिमको समयमा हाम फालेर यो पेसालाई चाहिँ सबैको उपेक्षासँग सबैको समस्यासँग चिर्दै चिर्दै तिनै समस्याको बिचमा हाम फालेर आज यो स्थानमा ल्याउन सक्ने यो बहादुर एउटा साहसिक एउटा दूरगामी दृष्टि भएको यो समूह, यो वर्गलाई पनि मैले अत्यन्त श्रद्धाभाव समर्पण गर्दै यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको साहस, उत्साह, त्यो मनोबल, त्यो जाँगर, जोस सबैको परिणाम हो आज हामी यो सङ्गठित संस्था र आज यही क्षेत्रलाई चाहिँ सबैले सम्मानित गर्छ। कृषि पेसा चाहिँ सबभन्दा उत्कृष्ट पेसा हो भन्ने प्रमाणित गराउन सफल भएका छौँ हामी कृषकहरू। कृषि पेसा नै प्राण हो, कृषि पेसा नै हाम्रो जीवन हो भनेर प्रमाणित गराउन सफल भएका छौँ हामी कृषकहरू। त्यस हिसाबले पनि सम्पूर्ण आदरणीय कृषक महानुभावहरू सबैलाई वडा नम्बर वडावासीकै तर्फबाट यहाँहरूप्रति हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज यही दुग्ध उत्पादक सहकारी संस्थाले गरेको यहाँ अहिले मैले बसिरहँदा कति गतिविधिहरू यहीबाट हामी आफ्ना क्रियाकलापहरू हामी आफैले गरेका छौँ, आफैबिच एकदम निष्पक्ष ढङ्गमा त उत्कृष्ट छनौट गरेका छौँ, हामी आफै सम्मानित भइरहेका छौँ। हामीले आफूले आफूलाई सम्मान गरेर एउटा मनोबल बढाउने किसिमको जुन किसिमको यो क्रियाकलाप भइरहेको छ, यहाँहरूप्रति यो एउटा सद्भाव, समभाव र सबै पनि समानता रूपमा र निष्पक्ष ढङ्गबाट जाने जुन किसिमको परिपाटीको एउटा क्रिया सिर्जना भएको छ, त्यसको लागि पनि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आज सम्पूर्ण सम्मानित आदरणीय व्यक्तित्वहरूप्रति पनि म 12 नम्बर वडाका तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूप्रति हार्दिक अत्यन्त अन्तरात्मादेखि नै श्रद्धाभाव समर्पण गर्दै यहाँहरूप्रति हार्दिक सम्मान समर्पण गर्न चाहन्छु सम्पूर्ण सम्मानित आदरणीय विभिन्न क्याटेगोरीबाट पाल्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति पनि। र आज एउटा संस्थामा यसै जुन यो संस्था छ जयमंगला दुग्ध उत्पादक सहकारी संस्था, यसमा 12का सदस्यहरू पनि हामी एउटा त्यहीँका 12का हाम्रा सेवाग्राहीहरू पनि यहीभित्र छौँ, 13का पनि यहीभित्र छौँ, अन्य वडाका पनि यहीभित्र हामी छौँ। र यहाँ सम्मानित भइरहँदा, यो संस्थाले प्रगति गरिरहँदा, यही संस्थाहरू अगाडि आइरहँदा यो हामी 12 नम्बर वडा उकासिएको, 12 नम्बर वडा प्रगति भएको, 12 नम्बर वडाको जनता समक्ष भएको, सक्षम भएको, 12 नम्बर वडा पनि एउटा दुग्धमा चाहिँ सक्षम भएको, 13 सक्षम भएको, यी सबै सबै विषयहरू सिङ्गो संस्था सक्षम हुँदाखेरि हामी सबै वडाहरू सक्षम भए जस्तो, हामी सबैले प्रगति गरे जस्तो, हामी सबै सबै एउटा टिममा एउटा जुन कुन वेमा एउटा दृष्टिकोणमा हिँडेका छौँ, त्यो हिसाबले हामी समग्रमा सबै उकासिएका छौँ, सबैको प्रगति भएको छ। यस हिसाबले पनि यो सबैको एउटा दायित्व हो, सम्पूर्ण वडाको समान जिम्मेवारी हुनुपर्छ भन्ने मेरो पनि धारणा छ। र विगतमा पनि हामीले चाहेका थियौँ यस संस्थालाई चाहिँ दुग्ध उत्पादक सहकारी जुन एउटा जोखिमबाट आज यहाँसम्म ल्याउन सफल भएको छ, त्यो हिसाबले पनि अझै धेरै कृषकहरूलाई सपोर्ट गर्नुपर्छ स्थानीय सरकारले, अझ धेरै संवेदनशील भएर हेर्नुपर्छ यो पाटोलाई स्थानीय सरकारले। विभिन्न प्रकृतिले चेपिरहेको छ, विभिन्न रोगहरूले चेपिरहेको छ, हाम्रा पालेका प्राणीहरू मरिरहेका छन्, तैपनि हामीले हिक्मत हारेका छैनौँ, मनोबल घटाएका छैनौँ, हारेका छैनौँ, मानसिकतामा गिराएका छैनौँ। त्यसले गर्दाखेरि यति बहादुर यो सशक्त टिमलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने मानसिकता सदा सर्वदा रहेकै हो। तैपनि विगतमा हामीले केही एउटा खाद्य आहार सम्बन्धीको प्रशिक्षणात्मक कार्यक्रमको लागि सपोर्ट त गऱ्यौँ, हामी आफै पनि सन्तुष्टि हुन सकेका छैनौँ। अझ धेरै सपोर्ट गर्नुपर्ने थियो, अझ धेरै सहयोग गर्नुपर्ने थियो, तर विभिन्न परिस्थितिहरूले बाँध्दो रहेछ, विभिन्न परिधिहरूको घेराले बाँध्दो रहेछ। ती बाध्यताहरूलाई पनि यहाँहरूलाई बुझिदिन मैले अनुरोध गरेँ र आगामी दिनहरूमा पनि यहाँहरूप्रति सदा सर्वदा सदा सहायता र सकारात्मक भूमिकामा वडा नम्बर 12 रहिरहनेछ भन्ने यहाँहरू समक्ष प्रतिबद्धता पनि गर्न चाहन्छु सबैप्रति। र आज यस कार्यक्रममा यहाँहरूले वडा नम्बर 12लाई सम्झेर बोलाइदिनु भयो, त्यसको लागि यहाँहरू समग्र यो आयोजक टिमप्रति, कार्य समितिप्रति, सबै सबै महानुभावहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु। र आगामी यो कार्यक्रम अझै यहाँको उत्साह, यहाँको जोस जाँगर, अझै यो संस्थाको प्रगति उत्तरोत्तर प्रगति भएर जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यस हिसाबले पनि यहाँ अहिले देखिरहेको छु जिल्लाको नेतृत्व र यही संस्थाको समितिभित्र भइरहँदा यहाँका यो आदरणीय व्यक्तित्वहरू अत्यन्त सशक्त र एउटा रत्नगरमै एउटा चिनिएको व्यक्तित्वहरू यही संस्थाको सदस्य भइरहँदा, यहीको कार्य समितिभित्र भइरहँदा यसको भविष्य अत्यन्त उज्जवल छ, अहिले यस परिणामले देखाइसकेको छ। त्यसले गर्दाखेरि यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरूको यो कार्यक्रम अत्यन्त उत्साहजनक ढङ्गबाट सफलता प्राप्त गरोस्, आगामी दिनहरू अझै सशक्त भएर जाउन् र हामी सँगसँगै सहभागी भएर काम गर्ने त्यो वातावरण मिलिरहोस् भन्ने शुभकामनाका साथ यहाँहरूलाई फेरि पनि शुभ आशीर्वाद समर्पण गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, नमस्ते, धन्यवाद।
धन्यवाद चन्द्रकला पनेरुज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्तमा छौँ। कार्यक्रमको अन्तमा यसै आजका कार्यक्रमका प्रमुख अतिथि रत्ननगर 13 वडाका वडा अध्यक्षज्यू श्री पोटबहादुर घिमिरेज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मेरो एवं मेरो दिजु लक्ष्मी थापाज्यू। यस जयमंगला दुग्ध उत्पादक सहकारी संस्थाको 27औं वार्षिक साधारण सभाका समादरणीय सभाध्यक्षज्यू, रत्नगर नगरपालिका नगर शिक्षा समिति एवं रत्नगर कार्यपालिकाका सदस्य एवं बुद्धिजीवी आदरणीय चन्द्रकला पनेरुज्यू, जिल्ला सहकारी संस्थाका अध्यक्षज्यू, रत्नगर नगरपालिका कृषि शाखा प्रमुखज्यू, जीवनधारा दुध उत्पादक सहकारी संस्थाका अध्यक्षज्यू, जनहित दुध उत्पादक सहकारी संस्थाका अध्यक्षज्यू, यस संस्थाका सम्मानित संस्थापक अध्यक्षज्यू एवं सम्पूर्ण मनमा आशित अतिथिगणहरू, उपस्थित सम्पूर्ण यस दुध उत्पादक संस्थाका विभिन्न समिति उपसमितिका पदाधिकारीज्यूहरू, सम्पूर्ण सेयर सदस्यज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट म आबद्ध संस्था रत्नगर नगरपालिका र रत्नगर नगरपालिका वार्ड नम्बर 13 को तर्फबाट सबैमा नमस्कार। सर्वप्रथम त यो सफल सहकारी जयमंगला दुध उत्पादक सहकारी संस्थामा विभिन्न विधामा सम्मानित हुने सम्पूर्ण सम्मान प्राप्त गर्ने महानुभावहरूमा उहाँहरूको सफलता र कार्यशैली कुशलताको प्रगतिको कामना गर्दै भविष्य पनि यहाँहरूले पुरस्कृत हुने अन्य उच्च मनोबलका साथ अगाडि बढ्नुहुनेछ भन्ने शुभभावनाका साथ शुभकामना दिन चाहन्छु। हाम्रो यस संस्थाले आज खाजाको सट्टामा माला र खाजाको सट्टामा घिउ तथा अन्य प्रकार दुग्धजन्य पदार्थ दिने जुन जमर्को गर्यो, त्यसमा केही टीका टिप्पणी पनि आए। तर यो संस्कारको रूपमा हामीले पाहुना जाँदा दुध बिस्कुट चाउचाउ लिएर जानुको सट्टा दुधजन्य पदार्थको प्रयोग गरौँ भन्ने सन्देश दिन चाहेको बुझेको छु। यस अर्थले पनि यो संस्थाले गरेको जुन यो निर्णय थियो यसप्रति मेरो सकारात्मक सोच र सद्भाव छ।
अर्को संस्थागत रूपमा हामी किसानहरू साह्रै दुःख गर्छौँ, मेहनत गर्छौँ, उत्पादनको आधारमा मूल्य नपाएर हामी व्यवसायबाट धराशायी हुनुपर्ने अथवा त्यो व्यवसायबाट पलायन हुनुपर्ने अवस्था रहेको छ। त्यसको लागि अब हामी सुरक्षित रहनको लागि कसरी हामी टिकिराख्ने भन्नको लागि हामीलाई उत्पादनको आधारमा मूल्य प्राप्त गर्न नसक्नु नै प्रमुख कारण हो। यसले गर्दा कसरी उत्पादनको आधारमा मूल्य प्राप्त गर्न सकिन्छ र उत्पादन लागत कसरी घटाउन सकिन्छ भन्ने एउटा भावी योजनासहित प्रस्तुत हुनलाई आदरणीय कृषि शाखा प्रमुख यहीँ उपस्थित हुनुभएको हुनाले उहाँलाई आगामी दिनमा यस्ता तालिम अथवा गोष्ठीहरू आयोजना गरी किसानमा लागत मूल्य बढी हुने र उत्पादन खर्च बढ्ने कारणले गर्दा व्यवसायबाट धराशायी हुने अवस्था सिर्जना भइरहेको हुनाले यसको समाधानका लागि उचित ठोस कदम चाल्न हार्दिक अनुरोध गर्न चाहन्छु। मिल्क होलिडे को हामीले यहाँ गुनासो र चर्चा सुन्यौँ। यसको अर्थ के हुनसक्छ भने माग र पूर्तिको आधारमा उत्पादन बढी भएको कारणले गर्दा मिल्क होलिडे हुनसक्छ। त्यसैले माग र आपूर्ति र यसको उत्पादनको सन्तुलन मिलाउनलाई जो कृषि क्षेत्रमा लाग्नु भएको छ, यसका विज्ञता प्राप्त गर्नुभएको छ, उहाँले उचित सुझबुझका साथ लाग्नुहुनेछ र त्यसका उचित कदम चाल्नलाई हामीसँग पनि सहकार्य गर्नुहुन्छ भन्ने कुरा मैले आशा लिन चाहन्छु। अर्को कुरा, वार्डभित्र सञ्चालित डेरीहरूले आफ्ना किसानहरूलाई परेको पिर मर्का र समस्या र वार्डबाट प्राप्त हुने सेवा सुविधालाई कसरी तल्लो स्तरका कृषकहरूसम्म पुर्याउन सकिन्छ, कसरी प्रभाव गर्न सकिन्छ, यसको लागि छलफल र सहकार्य गर्न लागि वार्ड कार्यालय तयार रहेको कुरा यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को कुरा, यो जयमंगला दुध उत्पादक सहकारी संस्था जहाँ अवस्थित छ, यहाँ लगभग 50% 12 नम्बर वार्डबाट प्रतिनिधित्व गर्ने र 50% रत्नगर 13बाट प्रतिनिधित्व गर्ने किसानहरूको सङ्ख्या देखेको छु। यसलाई एउटा सद्भावको रूपमा रत्नगर 12बाट किसानहरूको हक हित र सामूहिक उद्देश्यको लागि के कस्ता भूमिका खेल्न सकिन्छ, रत्नगर 12मा सँग सहकार्य गर्ने कुरामा म यहाँहरूसँग प्रस्ताव पेश गर्छु र किसानहरूको हक हित हुने जुनै पनि निर्णयमा सँगसँगै अघि बढ्न र त्यसै खाले सहयात्रा गर्न प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। समय धेरै भइसकेको छ, हामी मञ्चमा समय धेरै बिताइसकेका छौँ। किसान दाजुभाइ दिदीबहिनीहरू आफ्नो कार्यव्यवस्थाले छिटै घर जान पर्ने समस्या देखिरहेको छु। यति भन्दै यहाँहरूको दुःख पीर मर्कामा हामी सधैँ सहकार्य गर्ने, यहाँहरूको दुःख सुखमा साथ रहने र यहाँहरूको उपयुक्त सुझावको सधैँ हामी शिरोधार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै आउँदै गरेको विजय दशमी, शुभ दीपावली, छठ र नेपाल सम्बत 1144 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो भव्य र सभ्य कार्यक्रममा बोलाएर दुई शब्द बोल्न दिनुभएकोमा आयोजकप्रति धन्यवाद व्यक्त गर्दै यो 27औं साधारण सभा भव्य र सभ्यको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गति अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
धन्यवाद। आजका प्रमुख अतिथि यसै वडाका वडा अध्यक्षज्यू, यहाँबाट आएको जनगुनासो छ, हाम्रो शालिग्राम सरले प्रश्न पार्नुहुन्छ। यसै समयमा चाहिँ हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका विशिष्ट अतिथिज्यूहरूलाई मायाको कोसेली वितरण गरिदिनको लागि हाम्रा यहाँ आजका कार्यक्रमको सभा अध्यक्ष, यसै संस्थाका अध्यक्षज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु। सरलाई पनि आफ्ना आएका गुनासोहरूलाई बुझाइदिनको लागि पनि म अनुरोध गर्दछु।
हस्, धन्यवाद। यहाँहरूलाई अहिले उहाँले भन्नुभएको थियो कोही दुईजनाले कोही आएर बोल्न चाहन्छु भने यहाँहरूले पशु सेवाका, कृषि क्षेत्रका अथवा वडामा राख्नुपर्ने गुनासाहरू, वडाले यस्तो यस्तो कार्यक्रम दिनु पर्यो, नगरले यो कार्यक्रम भएन, यस्तो कार्यक्रम चाहियो भनेर कम्तीमा आफ्नो साधारण सभाको दिनमा यहाँ आएर बोलिदिनु भएको भए हाम्रो जनप्रतिनिधि हुनुहुन्थ्यो। हामी नगरबाट आएका कर्मचारीहरू थियौँ, त्यहाँ लगेर ल यस्तो छ भनेर हामीले पनि त्यहाँ गएर केही सुनाउन पाउँथ्यौँ। यहाँहरूको गुनासो केही पनि छैन होला भन्ने हामीले बुझ्यौँ होइन। कम्तीमा आफ्ना गुनासा के के छन् त्यो यहाँहरूले प्रश्न राखिदिनु पर्थ्यो। तैपनि यो संस्था किन जिल्लामै अग्रणी रूपमा गएको हुनाले चिटको रूपमा पनि दुईवटा गुनासो यहाँ पठाउनु भयो। त्यसको बारेमा म अलिकति यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। यो लम्पी रोगको उपचारको खर्च छुट्याएको छ कि छैन यसको विषयमा भन्नुभयो। लम्पी रोगको भ्याक्सिन लगाउनलाई एउटा भ्याक्सिनको नै 250 रुपियाँदेखि माथि 500 रुपियाँसम्म लिएर चाहिँ यहाँ प्राइभेटमा लगाइराखेको थियो। हामीले रत्नगर नगरपालिकाबाट त्यो भ्याक्सिन चाहिँ रोग सुरु भयो भन्ने थाहा पाउने बित्तिकै जिल्लामा एउटा गोष्ठीको आयोजना भयो। किशोरजी पनि जानुभयो, ल यो भ्याक्सिन चाहिँ तुरुन्त लाउनु पर्यो, भ्याक्सिन लगाइयो भने पशुले चाहिँ बचाउन सकिन्छ भनेर रत्नगर नगरपालिकाबाट भ्याक्सिन किनेर त्यो बेलामा चाहिँ गत वर्ष 16 लाखको भ्याक्सिन किनेर यहाँहरूको गाई भैँसीलाई चाहिँ हामीले निःशुल्क रूपमा चाहिँ भ्याक्सिन पठायौँ। तर भ्याक्सिन लगाएको 20-25 रुपियाँ त लगाउने व्यक्तिको खर्च चाहिँ नगरपालिकाले हाल्न सकेन। जो कृषकले चाहिँ कोही कृषकले 500 रुपियाँ आफैले तिरेर नै लगाउनु भयो, तर नगरपालिकाबाट मास रूपमा चाहिँ सबैलाई चाहिँ भ्याक्सिनेसन निःशुल्क गरिएको थियो। र यो भ्याक्सिन लगाएको चाहिँ प्रमाणपत्र हामीसँग तपाईँहरूले पाउनुहुन्छ। त्यो प्रमाणपत्र पेस गरेपछि मात्रै यहाँहरूको पशुको पशु बिमा हुन्छ। यो लम्पी रोगको लागिसकेपछि यो भाइरलबाट आउने रोग भएको हुनाले यसको उपचार खासै छैन। सामान्य ज्वरो आयो, घाउ खटिरा भयो भने ज्वरोको औषधि र घाउमा लगाउने मलमहरू नगरपालिकाबाट निःशुल्क पाइन्छ। यसको लागि चाहिँ सम्पर्क गर्नुहोला। यो रोग लाग्नुभन्दा पहिले भ्याक्सिन गर्ने हो। अनि त्यसपछि अहिले हाम्रो रत्नगर नगरपालिकाको कृषि तथा पशु सेवाको कार्यक्रम गोठ गोठमा भेटनरी, खेत खेतमा कृषि प्राविधिक भन्ने सेवा कार्यक्रम लागू भएको छ। यसै गरेर यहाँको वडा नम्बर 12 मा हरेक महिनाको 21 गते कृषि तथा पशु प्राविधिकहरू यहाँको वडामा आउँछन्। यहाँहरूको गोठमा अथवा खेतमा केही समस्या छ भने वडामा त्यो टिपाउनु होला। त्यो जो जसको घरमा समस्या छ, जो जसको गोठमा समस्या छ, उनीहरूको समस्या टिपाएको घर गोठमा प्राविधिकहरू अनिवार्य पुग्छन् र त्यो दिन दिनभरि नै त्यो वडाको कार्यक्रम लिएर हाम्रो कृषि र पशु सेवाको प्राविधिक आउँछ। त्यस्तै 13 नम्बर वडामा 22 गते छ। हरेक महिनाको 22 गते रनपाको 13 नम्बर वडामा आउँछ। त्यसमा पशु सेवाको अथवा कृषिको के समस्या हुन्छ त्यो समस्या चाहिँ वडामा टिपाएपछि त्यही वडामा आएर नै त्यो समस्याको चाहिँ घर गोठबाट प्राविधिक सेवा चाहिँ हाम्रो उपलब्ध हुन्छ। त्यसमा लागेको उपचार खर्च के लाग्छ त्यो चाहिँ प्रिस्क्राइब हुन्छ। त्यो औषधि चाहिँ निःशुल्क बाँड्ने कार्यक्रम त्यसमा चाहिँ छैन। हामीले आएर प्राविधिक सेवा दिने कार्यक्रम चाहिँ निःशुल्क रूपमा हुन्छ। ल हस् हस्, यहाँहरूको अरू केही समस्या भने व्यक्तिगत रूपमा आएर सम्पर्क गर्नु होला है। त्यसपछि त्यसको समाधान गरौँला। यसमा चाहिँ हरेक महिनाको 12 गते 12 वडामा चाहिँ 21 गते र 13मा चाहिँ 22 गते हाम्रो प्राविधिक चाहिँ यहाँहरूको वडामा आउँछ है। यही भन्दै मैले यहाँहरूलाई जानकारीको लागि चाहिँ अनुरोध गरेँ। यहाँ आउनु।
यो हो र यो होला। कार्यक्रम अन्त गरौँ। यहाँहरू सबैलाई फेरि मैले एकछिन ध्यान यतातिर आकर्षण गरेँ। शालिग्रामसँग भेटेर फेरि कुरा गर्नु होला। अब यस कार्यक्रमको अन्त नगर्नु भनेर त्यहाँ कार्यक्रमको अन्तमा छौँ हामी। ऊ त्यहाँ हेर्नु कार्यक्रम बन्द सत्रमा हामी यी कुराहरू राख्नेछौँ। 18 सत्र भयो भने कुराहरू त छ होला नि छलफल गर्ने। राख्नु न राख्नु, लागु हुन्छ नि राख्नु कुरा। के रे विजय दाईको भाइ त जहिले नि समापन हो त नि। कार्यक्रमको समापनतिर लागौँ है। कार्यक्रमको समापन गरेर अनि छलफल गरौँ।
यो कार्यक्रमको अन्तमा छौँ। कार्यक्रमको समापन गर्नका लागि मैले जनकले नै हुने म सकिनँ अब। त्यहाँबाट जनकले यसो यसो गरे कसरी गर्ने? म एकछिन रोकेँ है कार्यक्रममा।
संस्थासँग सम्बन्धित कुराहरू।
होइन, उहाँबाट यस्तो गरेको रहेछ अनि म तपाईँको कार्यक्रममै उयो गर्दिनँ भनेर अनि एकछिन अफ गरिदिनु कि बरु। अनि त्यहाँ त्यस्तो।